Good evening, everyone. I hope you are enjoying your day. First of all, I'd like to warmly welcome you all to our third day of our 10 days SEO program. Without any further delay, I now pass the floor to our mentor, Sailesh Giri, to lead us forward. Sailesh Dai, the floor is all yours.
बहिनी 31जना, ल अब जे 31जना हुनुहुँदो रहेछ, सुरु गर्दा हुन्छ होला है। माथि स्क्रिन सेयर भएको छ नि है। अब क्वेसन सोद्धाखेरि चाहिँ ह्यान्ड रेज गरिदिनु होला है, त्यो उस थाहा नहुने रहेछ। हाम्रो आजको टपिकहरू चाहिँ यो keywords and entity in SEO भन्ने छ मेन टपिक चाहिँ। अनि अब त्यसभित्र चाहिँ सुरुमा चाहिँ किवर्ड भनेको के हो र सर्च क्वेरी भनेको के हो, अनि सर्च इन्टेन्ट जुन चाहिँ अब फर्स्ट डेबाटै कुरा भएको थियो त्यसको अझै अलिकति, अनि लङ टेल किवर्ड र सर्ट टेल किवर्ड भयो, किवर्ड डिफिकल्टी र कम्पिटिसनको कन्सेप्टहरू के के हो, अनि यसमा चाहिँ सर्च भोल्युम नि आउँछ, अनि सिमेन्टिक सर्च र त्यसको रिलेटेड टर्महरू, अनि किवर्डले चाहिँ कन्टेन्ट स्ट्राटेजीमा चाहिँ कसरी फरक पार्छ भन्ने कुराहरू है। अनि अब सुरुमा चाहिँ किवर्ड भनेको चाहिँ जेनरली के हो भन्दाखेरि कुनै पनि एउटा टपिकमा चाहिँ कुनै पनि एउटा ब्रोड टपिकको चाहिँ एउटा सब पार्ट लिएर चाहिँ अब लिएर चाहिँ त्यसमा चाहिँ कन्टेन्ट लेखिन्छ भने चाहिँ त्यो चाहिँ किवर्ड हो है। अब बेसिकली किवर्ड चाहिँ त्यस्तो धेरै बुझाइराख्नु पर्ने उस चाहिँ हुन्न होला। अब जस्तै कि अब यसको चाहिँ यो चाहिँ एकदम ब्रोड टपिक भयो, अथवा यो भन्दा नि यो चाहिँ एकदम अब ह्युज टपिक भयो। अब यसैलाई नै फर्दर अब रिफाइन अथवा डिफाइन गरेर गर्दाखेरि चाहिँ यो अन्नपूर्ण भन्ने चाहिँ एउटा अब यसको सब पार्ट अथवा चाहिँ एउटा ठाउँको उस भयो, अन्नपूर्ण बेस क्याम्प ट्रेक भन्ने चाहिँ यो भनेको चाहिँ बेसिकल्ली किवर्ड नै हो भनौँ अब अहिलेको लागि चाहिँ। अनि अब यो एउटा किवर्डले चाहिँ फुल कन्टेन्ट डिफाइन गर्छ है, त्यो पेजमा चाहिँ के आउने भनेर। अब यसमा चाहिँ सर्च इन्टेन्टबाट लिएर सबै कुरा चाहिँ यही एउटा किवर्डमा चाहिँ डिफाइन भएको हुन्छ। अनि त्यो अनुसार चाहिँ एउटा कन्टेन्ट बनाउने र एउटा वेब पेज ऱ्याङ्क गर्ने, ब्याकलिङ्कहरू ल्याउने चाहिँ सबै यसको आधारमा मानेर चाहिँ गरिन्छ है एउटा वेब पेजको लागि चाहिँ। अब यसको क्यारेक्टरिस्टिकहरू चाहिँ के के हुन्छ भन्दाखेरि कुनै एउटा वर्ड हुनसक्छ। वर्ड भनेको चाहिँ जस्ट यो ट्रेक मात्र भयो भने चाहिँ यो नि एउटा किवर्ड हुनसक्यो। अनि अथवा फ्रेजेस भनेको चाहिँ Annapurna base camp trek in Nepal टाइपको जुन निस्किन्छ नि यो लङ उसहरू चाहिँ, अथवा बेस्ट टाइपको जति पनि निस्किन्छ त्यस्तो टाइपको फ्रेजेसहरू चाहिँ किवर्डमा उस भयो है। अनि अब किवर्डले चाहिँ कुनै एउटा टपिकको, कुनै एउटा वेब पेजको चाहिँ मेन टपिक अथवा कोर टपिक चाहिँ के के छ त्यसको बारेमा बुझाउँछ है। अनि अब किवर्डको चाहिँ अर्को एउटा काम भनेको चाहिँ टपिकमा चाहिँ रेलेभेन्स मिल्ने गरेर चाहिँ सिनोनियम्स, एन्टोनियम्सहरू चाहिँ स्पेलिङ आएन ल, त्यो जे सिनोनियम एन्टोनियम्सहरू चाहिँ राखिन्छ त्यो रेलेभेन्सको उसमा हो। त्यस यो स्ट्याटिकल्ली युज गर्ने भनेको चाहिँ त्यही है। जस्तै कि एउटा इक्जाम्पल चाहिँ के उस हुन्छ भन्दाखेरि चाहिँ यो टपिकमा कुनै एउटा कन्टेन्ट लेख्दैछौँ भने चाहिँ यो चाहिँ यसको सर्ट फर्म भयो नि त, यो चाहिँ यो किवर्ड चाहिँ यो टपिकमा घुसाउन पाइयो भन्ने हुन्छ। यो चाहिँ अब कन्टेन्ट राइटिङ जुन चाहिँ अनपेज एसइओमा आउँदाखेरि चाहिँ यसको अझै ब्रोडली कुरा हुन्छ, कस्तो किवर्ड चाहिँ कसरी राख्न मिल्छ भन्ने तरिकाले। अब यसैको यो अन्नपूर्ण बेस क्याम्पकै ट्रेकमा चाहिँ अब तिमीहरूलाई चाहिँ जान सजिलो मर्दे हिमाल हुन्छ भने चाहिँ यो जा भनेर यो किवर्ड नै यसमा चाहिँ राख्न सकिन्छ, त्यसको चाहिँ उस हुन्न है। अब एउटा कुनै अब यसमा चाहिँ यस्तो कन्सेप्ट हुन्छ, यो चाहिँ अहिले इक्जाम्पलमा देखाउँछ। यो सिड किवर्ड भन्नेले चाहिँ यो कन्टेन्ट स्ट्राटेजी चाहिँ डिफाइन गर्छ, अनि यसको बेसिसमा चाहिँ फुल कन्टेन्ट बनाइन्छ र अरू अनि अदर किवर्ड्सहरू चाहिँ यसमा लिइन्छ है। अब सर्च क्वेरिज भनेको के भन्दाखेरि चाहिँ हामीले चाहिँ अब Annapurna base camp trek in Nepal भनेर किवर्ड लिएर कन्टेन्ट लेखिराखौँ भने चाहिँ युजरले चाहिँ यो भनेर सर्च हान्न सक्ने भयो, अथवा चाहिँ how many days टाइपको भनेर चाहिँ सर्च हान्न सक्ने भयो। युजरले चाहिँ जे जे अब जुन जुन हिसाबले सर्च हान्न सक्छ नि, अब कसैले चाहिँ अब एकदम अल्छी लाएर यो मात्र हान्न सक्ला, अथवा यो जति पनि युजरले सर्च हान्न सक्ने टर्महरू हुन्छ नि त्योहरू चाहिँ सर्च क्वेरी भयो कि। सर्च भनेको चाहिँ सर्च नै हानेको भयो, क्वेरी भनेको चाहिँ युजर्सको क्वेसन टाइपको उस भयो। अनि अब यो चाहिँ रियल टेक्स्ट भयो क्या, त्यो चाहिँ जुन चाहिँ गुगलको सर्च उसमा हानिन्छ यसमा हानिन्छ, त्यो चाहिँ सर्च क्वेरी भनेको चाहिँ यो रियल टेक्स्ट भयो। अनि अब त्यो चाहिँ कन्भर्सेसनल नै हुनसक्छ। अब एआईको उसमा चाहिँ अब गुगलमा नि कन्भर्सेसनल नहुने भन्ने चाहिँ हुन्न। हाउ अब डब्लुएच क्वेसन टाइपको उस भयो भने चाहिँ त्यो क्वेसन एन्सर टाइपको भयो भने चाहिँ कन्भर्सेसनल फ्रेजेसहरू नि बन्छ, अनि अथवा एक्ज्याक्ट किवर्ड्स नै हुनसक्ने भयो त्यो अन्नपूर्ण बेस क्याम्प जस्तो। अनि तब चाहिँ त्यहाँ चाहिँ मिसस्पेलिङ हुनसक्छ, अथवा चाहिँ ह्युमनकै नेचुरल ल्याङ्ग्वेज हुनसक्छ, अथवा अरू क्वेसन हुनसक्छ। किवर्ड र नेचुरल ल्याङ्ग्वेजमा चाहिँ फरक हुन्छ है। जस्तै कि यो चाहिँ एउटा किवर्ड हुन्छ, तर ह्युमनले चाहिँ Annapurna base camp trek Nepal भनेर हान्दैन, अथवा यो कमा दिन्छ यस्तोमा चाहिँ, अथवा इन राख्छ, त्यो टाइपको उसहरू हुन्छ है। अनि अब यसको चाहिँ यसले चाहिँ युजरको इन्टेन्ट के छ र के को लागि आएको हो भनेर चाहिँ रिफ्लेक्ट गर्छ है यो सर्च क्वेरीले चाहिँ। अब यो दुइटाको सर्च क्वेरी र किवर्ड बिच चाहिँ के रिलेसन हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हरेक एउटा सर्च क्वेरीलाई चाहिँ टार्गेट गर्न सकिन्न है। जस्तै कि यो एउटा चाहिँ टर्म जस्तो भनौँ न, अब यो चाहिँ हामीले हरेक कुरा प्रेडिक्ट गर्न सकिन्न। कसैले चाहिँ क्वेसन्सको रूपमा सोध्छ, कसैले चाहिँ यत्तिकै यो सर्ट फर्ममा जुन अघि अब ABC trek how many days टाइपले सोध्छ, अथवा एबिसी ट्रेक डेज नै सोध्छ, त्यो चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्न। तर हामीले गर्ने भनेको चाहिँ अब यो दुइटा बिचको चाहिँ हामीले रिलेसन मात्र बनाउन खोज्ने हो कि। जस्तै कि best trekking route for in Nepal for beginners छ भने नेपाल ट्रेकिङ रुट ऱ्याङ्क हुनसक्छ, तर अब योभन्दा नि अर्को ऱ्याङ्क हुन सक्ने भनेको चाहिँ यो छ भने चाहिँ यो ऱ्याङ्क हुन्छ है त्यो योभन्दा चाहिँ। अनि अब यही नेपालको ट्रेकिङ थिममा इक्जाम्पल दिँदाखेरि चाहिँ किवर्ड्सहरूको इक्जाम्पल चाहिँ यस्तो हुनसक्छ भने चाहिँ सर्च क्वेरी चाहिँ यो क्वेसन टाइपको हुनसक्छ अथवा यो भर्सेस टाइपको आउन सक्छ, त्यो हुन्छ है। अनि अब न्युज आयो भने चाहिँ अब जस्तै कि अब त्यही ल्यान्डस्लाइडको एउटा इक्जाम्पल दिएर उस गर्दाखेरि चाहिँ यो टाइपको क्वेरीहरू यत्तिकै आउन सक्छ है। अनि अब किवर्ड रिसर्चको प्रोसेस चाहिँ अहिले म यो दुईवटा टुलबाट चाहिँ म देखाउँछु। अब त्यसकोमा चाहिँ सुरुमा चाहिँ एउटा सिड किवर्ड चाहिँ अब आफ्नो बिजनेससित रिलेटेड चाहिँ राखिन्छ सुरुमा चाहिँ, अनि यो किवर्डको चाहिँ अरू एक्सपान्ड गरिन्छ। अब यो दुईवटा टोटल्ली पेड छ अहिलेको लागि चाहिँ, कि गुगल किवर्ड प्लानर पेड नभए भने अब डलर कार्ड हाल्न पर्ने टाइपको हुन्छ। यो दुईवटा चाहिँ जसमा इक्जाम्पल चाहिँ दिन्छु, तर हजुरहरूले चाहिँ यो सेमरस भन्ने युज हान्नुहुन्छ है अब आजको उसमा चाहिँ। अनि त्यो युजरको ए के अरे त्यो किवर्ड खोजिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ सर्च भोल्युम चेक गर्नुहुन्छ। सर्च भोल्युम भनेको चाहिँ सर्च भोल्युम भनेको चाहिँ यो है, त्यो एउटा कुनै किवर्डलाई चाहिँ मन्थली चाहिँ कतिजनाले सर्च गरिरह भन्ने कुरा हो है। अनि किवर्ड डिफिकल्टी भनेको चाहिँ के हो भन्दाखेरि किवर्ड डिफिकल्टी भनेको चाहिँ अनि अब यहाँ ऱ्याङ्क भन्ने चाहिँ यो ऱ्याङ्क भन्ने वर्डले चाहिँ गुगलको फर्स्ट पेज बुझाउँछ है, त्यसमा चाहिँ कन्फ्युज नहुनु है।
अब कुनै पनि यो जस्तै कि अहिले एबिसी ट्रेक डेज भनेर चाहिँ ऱ्याङ्किङ गर्न चाहिँ गुगलको फर्स्ट पेजमा आउन चाहिँ अब यो कन्ट्री पछि नै हुन्छ है। यो चाहिँ त्यति चाहिँ याद गर्नु होला। नेपालमा चाहिँ सजिलो छ भने चाहिँ विदेशमा गाह्रो हुन्छ भन्ने उस हुन्छ, यो कन्ट्री स्पेसिफिक हुन्छ। अनि यो चाहिँ अब जस्तै कि एउटा ग्रुप चाहिँ किवर्ड ग्रुप चाहिँ कसरी डिफाइन हुन्छ भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ अब यो छ भने चाहिँ अब एउटा चाहिँ डेजको बारेमा होला इन्फर्मेसन खोज्ने, एउटा चाहिँ अब यो सबै चाहिँ इन्फर्मेसनल किवर्डको ग्रुपहरू भयो कि। अब यसको अगाडि चाहिँ जुन ट्रेक ल्याएर राख्थ्यो नि भयो। यो यसरी चाहिँ इन्फर्मेसनल किवर्डको चाहिँ एउटा ग्रुप भयो है, इन्टेन्ट अनुसार ग्रुपिङ गर्दाखेरि चाहिँ। अनि अब हाम्रो चाहिँ मेन बिजनेस गोल चाहिँ के हो त नि, अब एउटा कुनै नर्मल एउटा ट्रेकिङ एजेन्सीको चाहिँ अब यो ट्रेक सेल्स गर्ने नै अब बिजनेस गोल हुन्छ। अनि त्यो सेल गरेर चाहिँ एट the and त्यो प्रफिट कमाउने नै हुन्छ। अब जस्तै कि कुनै अब ल यो इक्जाम्पलको लागि चाहिँ यसरी लिउँ है त। यो चाहिँ हाम्रो एउटा ट्रेकिङ कम्पनीको वेबसाइट छ, यसलाई चाहिँ मेन वेबसाइट भनौँ है। अनि यो चाहिँ त्यही एउटा ट्रेकिङ एजेन्सीले अर्को वेबसाइट खोले, यसलाई चाहिँ अब साइड वेबसाइट भनौँ। यसको काम चाहिँ फुल्ली लिड जेनेरेसन मात्र। क्वेसन सोध्नु भएको छ। अनि यो वेबसाइटको चाहिँ यो why website भनेको चाहिँ मेन वेबसाइट हो भने चाहिँ एक्स वेबसाइटको काम चाहिँ जस्ट लिड जेनेरेसन रहेछ, यसबाट चाहिँ सेल गर्न छैन होइन हामीलाई चाहिँ। अब यस्तो हो भने चाहिँ हामीले किवर्ड चाहिँ अब यति फुल वेबसाइटलाई टार्गेट गर्ने चाहिँ बाई टाइपको किवर्डले चाहिँ टार्गेट गरिने भइएन के। अब अघि भनेको थिएँ नि जुन इन्फर्मेसनल यो ग्रुपको किवर्डले चाहिँ यो ग्रुपको र अनि कमर्सियल ग्रुपको भनेको चाहिँ कम्पेरिजन टाइपको किवर्ड्सले मात्र चाहिँ उस गरिने भयो है यो सेकेन्ड्री वेबसाइटलाई चाहिँ। अब मेन वेबसाइटलाई चाहिँ हामीले फुल बाईवाला किवर्ड नै चाहियो, त्यसमा चाहिँ इन्फर्मेसनल नै चाहियो, किनकि सुरुमा इन्फर्मेसनल नभइकन चाहिँ अब त्यो बिजनेसको बारेमा थाहा पाउन्न। अनि बिजनेसको बारेमा थाहा पाएर वेबसाइटमा अब बाहिरी ट्राफिक आउन लाग्छ चाहिँ अनि ए यो किवर्डलाई पनि टार्गेट गर्न सकियो भनेर चाहिँ सेल्स टाइपको किवर्ड, अब बुक एबिसी ट्रेक टाइपको किवर्ड चाहिँ मेन वेबसाइटमा टार्गेट गर्न सकियो है। अब लिड जेनेरेसन भनेको त सबैले बुझ्नुभयो होला नि है। जस यो मार्केटिङमा बेसिकल्ली लिड भनेको चाहिँ कसैले चाहिँ पर्चेस गर्न सक्छ है, त्यो कस्टमर हुनसक्छ है भन्ने टाइपको उस मात्र हो कि। अब यसको चाहिँ लिड जेनेरेसनको आइडियाहरू चाहिँ इमेल लिन सकियो अथवा फोन नम्बर लिन सकियो तिनीहरूको, अनि तिनीहरूलाई चाहिँ हाम्रो अहिले ल ट्रेकिङकोमा अफर चलिरह फ्यामिली ट्रेकको लागि भन्ने टाइपको उस गर्न सकियो, त्यो भयो है। अब बिजनेस गोलको अनुसार प्रायोरिटाइज गर्ने भनेको चाहिँ त्यस्तो है। अनि अब इम्प्लिमेन्टेसनमा चाहिँ बेस्ट प्र्याक्टिस भनेको चाहिँ यो किवर्ड स्टफिङ नगरिकन नेचुरली युज हान्ने, जस्तै कि चारैतिर अब हामीले टार्गेट गरेको यो एबिसी ट्रेक यो किवर्ड मात्र छ भने नि अब चारैतिर चाहिँ यही मात्र राख्दै नजाने कि, अथवा एबिसी ट्रेक यस्तो भेरिएसन भएको किवर्डहरू चाहिँ युज हान्ने है। यो उस भनेको चाहिँ अब नेचुरल इन्टिग्रेसन भनेको चाहिँ नर्मल्ली जहाँ चाहिँ जस यो किवर्ड राख्दाखेरि भ्यालुएबल हुन्छ, युजरले बुझ्छ, सेक्सन जम्प हुने बेलामा त्यस्तो बेलामा चाहिँ यो किवर्ड नेचुरली युज गर्न सकिन्छ है, त्यो ओभर युज गर्नु हुँदैन। अब यो टाइटल हेडिङ मेटा डिस्क्रिप्सनमा त हिजो भनेको कुराहरू भयो, त्यहाँ इन्क्लुड गर्न सकिन्छ भनेर। अनि कन्टेन्ट रेलिभेन्स भनेको चाहिँ अब त्यो किवर्डले चाहिँ कुनै युजरको चाहिँ त्यो जुन क्वेरी थियो अथवा चाहिँ जे जान्नको लागि सर्च हानेको थियो त्यो चाहिँ पुरा गर्छ भनेर राख्नुपर्छ है। जस्तै कि अब कुनै युजरले चाहिँ यहाँ इन्फर्मेसनल टाइपकोमा चाहिँ एबिसी ट्रेक अथवा चाहिँ ट्रेक डेज भनेर खोजिरहेछ भने चाहिँ अब यसमा चाहिँ म्याक्सिमम् टाइम रिपिट हुन पऱ्यो चाहिँ यो टाइपको किवर्ड रिपिट हुन पऱ्यो म्याक्सिमम् टाइप चाहिँ, not like त्यो किन्ने टाइपको किवर्डहरू चाहिँ उस हुन भएन कि। यो buy ABC trek with us टाइपको किवर्डहरू चाहिँ यसमा आउन भएन कि। अब धेरै सेल गर्न खोज्न भएन भनौँ बेसिकल्ली यो इन्फर्मेसनल उसमा चाहिँ। त्यो उसमा। अनि युजर फोकस भनेको चाहिँ अब जस युजरले त्यो नर्मल्ली पढ्दाखेरि नि किवर्ड चाहिँ हरेकचोटि रिपिट नभइकन चाहिँ यी टाइपको अथवा यो वर्डहरू त्यो जुनहरू हुन्छ नि जसरी रिप्लेस हान्न सकिन्छ here टाइपको त्यस्तै चाहिँ रिप्लेस हान्दा रिप्लेस हान्ने है, त्यो ओभर युज चाहिँ नगर्ने किवर्डको उसमा चाहिँ। अनि अब यो ट्र्याकिङ भनेको चाहिँ म्यानुअली ट्र्याकिङ गर्न गाह्रो हुन्छ, म जस आइडिया चाहिँ दिन्छु कसरी गर्ने भनेर, तर यो चाहिँ हुने पेड टुलले नै हो है सबै युज गर्ने चाहिँ। अब सुरुमा चाहिँ त्यो हिजो भने जस्तै एक्ज्याक्ट म्याचिङ किवर्ड र डेन्सिटीले चाहिँ अब ऱ्याङ्क हुन्थ्यो। मिडल पिरियडमा चाहिँ त्यो कन्टेक्स्ट र रेलिभेन्सको अनुसार भयो। अहिले चाहिँ यो सिमेन्टिक अन्डरस्ट्यान्डिङ भन्ने कन्सेप्ट हो। यो चाहिँ जस्तै कि के हो भन्दाखेरि जस्तै कि अब यहाँ हामीले चाहिँ यो चाहिँ एउटा फुल कन्टेन्ट हो भनौँ, यति एउटा पेज चाहिँ। अब यो चाहिँ हेडिङ सेक्सनमा चाहिँ ल एबिसी ट्रेकको बारेमा कुरा गरिरहौँ भने चाहिँ अब यसको हाइट चाहिँ ल अहिले 4130 मिटर हो भनौँ है। अनि अब बेसिकली यसलाई चाहिँ 7 to अब 11 डेजमा गरिन्छ भनौँ उस चाहिँ। अनि अब यसको हाइएस्ट पोइन्ट चाहिँ यही जस अब यसको नजिक चाहिँ एमबिसी नै छ भनेर चाहिँ अहिलेलाई भनौँ है। अब त्यो कन्टेक्सचुअल रेलिभेन्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब यहाँ अर्को एउटा वेब पेज बनायौँ जुनमा चाहिँ अब एकदम ठुलो साइट छ हाम्रो, अरू किवर्डहरू सबै ऱ्याङ्किङ भएछ, ब्याकलिङ्कहरू सबै छ, तर चाहिँ हामीले चाहिँ एबिसीको कन्टेन्टमा ल्याएर चाहिँ यसको हाइट चेन्ज हानेर चाहिँ 3130 मिटर राख्यौँ होइन एउटा उसमा चाहिँ। अनि यसको नजिक चाहिँ अब यो माछापुच्छ्रे बेस क्याम्प नभइकन मर्दी हिमालको नजिक छ यो एबिसी भन्ने टाइपले चाहिँ त्यो उस गऱ्यौँ भने चाहिँ गुगलले चाहिँ अरूहरूको त इन्डेक्स गरिराखेको हुन्छ, त्यसलाई चाहिँ थाहा हुन्छ कि एबिसीको कन्टेक्स्ट भनेको चाहिँ 4130 मिटरको छ, त्यसको नजिक एमबिसी छ। अनि अब यो चाहिँ 7 to 11 days मात्र लाग्छ, यहाँभन्दा बढी अथवा कममा चाहिँ जान्छ, यहाँभन्दा बढी डेज चाहिँ लाग्दैन भन्ने कुराहरू चाहिँ सबै थाहा हुन्छ र त्यो रेलेभेन्स चेक गरेर चाहिँ ऱ्याङ्किङमा फरक पार्छ है त्यसले चाहिँ। त्यही भएर चाहिँ अब फेक कन्टेन्टहरू चाहिँ यत्तिकै ऱ्याङ्क हुन्न भन्ने चाहिँ त्यो पनि हो एउटा उस। अनि अब यो फ्युचर डिरेक्सन भनेको चाहिँ त्यो हिजो मैले एउटा लास्टमा चाहिँ सेयर गरेको भिडियो अनुसार उसो अब त्यो एआईबाट सर्च हान्ने, भोइस अप्टिमाइजेसन, अब प्रेडिक्टिभ इन्टेन्ट भनेको चाहिँ कसरी बुझ्न सकियो भन्दाखेरि चाहिँ कुनै एउटा मान्छेले चाहिँ फर्स्ट सर्च चाहिँ अथवा फर्स्ट एआईसित चाहिँ एबिसीको ट्रेक डेज सोधेछ भनौँ, अनि उसले चाहिँ डिफिकल्टी सोधेछ, त्यहाँपछि चाहिँ प्राइस सोधेछ भने चाहिँ अब उसलाई चाहिँ नेक्स्ट कन्टेन्ट चाहिँ डाइरेक्टली चाहिँ अब बाई गर्ने चाहिँ हाम्रो यो लिङ्क पठाइदिने टाइपको हो कि, त्यो प्रेडिक्ट गरेर अब उसले चाहिँ पछि के गर्न सक्ला भनेर त्यो उस गर्ने हो। त्यो जे होस् त्यो उसमा चाहिँ नजाउँ। अब यो इमेज हेर्दाखेरि चाहिँ अब यो हामीलाई टार्गेट गर्ने किवर्ड चाहिँ यो हुन्छ भने युजरको चाहिँ सर्च क्वेरी यो हुनसक्छ, अनि ऱ्याङ्किङ चाहिँ यसमा नै हुन्छ, यही मात्रै उसमा हुन्न भन्ने कुरा हो है। अनि सर्च इन्टेन्ट चाहिँ जस बुझ्नुभयो होला, कोही आज मात्र जोइन हुनुभएको त्यस्तो हुनुहुन्छ र सर्च इन्टेन्ट अलि नबुझ्नु भएको? ल जे सर्च इन्टेन्ट चाहिँ सबैले बुझ्नुभयो भन्ने हिसाबले युज गरेँ है मैले चाहिँ। हो यहाँ आइसी र यो लोकल भन्ने देखेछ कसैको स्क्रिनमा देखेछ कि देखेको छैन? जुम गरौँ। यहाँ आइसी र लोकल भन्ने यति तिनवटा देखेछ। अब यो एचरेफको चाहिँ जस कम्पनीले दिएको अकाउन्ट भएर सेयर हान्न मिलेन, उस चाहिँ गरेर देखाउन चाहिँ मिलेन। अहिले सेमरसको चाहिँ म उस गरेर देखाउँछु, त्यति बेला बुझ्नु होला। अब सर्च इन्टेन्टको एकचोटि एकदम फास्टमा कुरा गरौँ है। सर्च इन्टेन्ट भनेको चाहिँ युजरले चाहिँ एकैछिन सर्च इन्टेन्ट भनेको चाहिँ युजरले चाहिँ खोजेको कुराहरू अथवा चाहिँ खोजेको चाहिँ के हो, त्यो इन्टेन्ट हो कि युजरको किन्न खोजेको हो कि इन्फर्मेसन चाहिएको कि कम्पेयर गरेको कि अथवा डाइरेक्ट एउटा साइटमा जान खोजेको कि त्यो भन्ने भयो। इन्फर्मेसनल इन्टेन्ट भनेको चाहिँ इन्फर्मेसन खोजेको टाइपको भयो। यसमा आउने पोस्टहरू चाहिँ blog post, guides, tutorials, FAQs, educational videos अनि इन्फोग्राफिक्सहरू सबै यसमा पऱ्यो है। अनि नेभिगेसनल इन्टेन्ट भनेको चाहिँ त्यो डाइरेक्ट वेब पेज नै हानेर जानु, जस्तै कि facebook.com। अब यसमा चाहिँ अब ब्रान्ड नेमको चाहिँ ठुलो उस हुन्छ कि, जस्तै कि कसैले चाहिँ अब मेन्स रनिङ सुज हान्दाखेरि चाहिँ यो हान्छ भने चाहिँ डाइरेक्ट यही नै आउने भयो कि। अब यो सर्चभरि नै जतिवटा उस छ नि, कतिवटा पेजसम्म आउँछ बरु त्यो चेक गरौँ। अब यो इकम साइटहरूमा पनि त्यही नाइकीकै आयो कि उस चाहिँ, यो ब्रान्ड नेमले पनि त्यस्तो फरक पार्छ। यो भनेको चाहिँ अब नेभिगेसनलै सर्च हो है, ब्रान्ड नेम यदि कसैले हान्छ भने चाहिँ। अनि कमर्सियल इन्टेन्ट भनेको चाहिँ अब ऊ चाहिँ पर्चेस गर्नलाई चाहिँ रेडी छैन तर त्यो पाथमा छ भन्ने उस हो। अब यसमा चाहिँ कम्पेरिजन टाइपको हुन्छ, अनि रिभ्युजको हुन्छ, अनि बेस्ट र टप सेलिङ चाहिँ के छ भन्ने त्यो मोडिफायर हुन्छ, प्राइस कम्पेरिजन हुन्छ, अनि त्यसपछि चाहिँ रिसर्चको स्टेज चाहिँ अब यो लास्ट स्टेज हो भनौँ। अब रिसर्च स्टेजमा कस्तो कस्तो ल्याङ्ग्वेज हुन्छ त्यो टाइपकोहरू सबै चाहिँ यसमा उस भयो। अब यो चाहिँ यसको इक्जाम्पलमा चाहिँ यहीँ छ है यो उस चाहिँ। अब यो चाहिँ प्राइस कम्पेरिजनमा भयो, यो चाहिँ कम्पनीको कम्पेरिजनमा भयो, अब यो चाहिँ एभरेस्ट र अन्नपूर्णको उसमा कम्पेरिजनमा भयो। अब यो भनेको चाहिँ फेरि यसको एउटा इक्जाम्पल चाहिँ यस्तो नै हुन्छ है। अब यो भनेको चाहिँ अहिलेको लागि चाहिँ अब यहाँ पछि चाहिँ अब एउटा युजरले चाहिँ डिसाइड गर्यो अरे, मानौँ कमर्सियल इन्टेन्ट थियो, एउटा युजरले चाहिँ अब साथीहरूसित सोद्धाखेरि चाहिँ अब यो ठिक लाग्यो अरे, अथवा चाहिँ यो गुगलमा युज गर्दाखेरि चाहिँ अन्नपूर्ण सर्किट जान्छु भनेर चाहिँ डिसाइड गर्यो भने यो चाहिँ फेरि ल अन्नपूर्ण बेस क्याम्प चाहिँ जान्छु भनेर उस गर्यो भने चाहिँ अब फेरि यसले चाहिँ अन्नपूर्ण बेस क्याम्पको डेजहरू रिसर्च गर्न लाग्यो भने चाहिँ यो चाहिँ इन्टेन्टमा चाहिँ अब तल आयो कि त्यो जुन बायर्स जर्नीको उस थियो, जस्तै कि यो जुन चाहिँ बायर्स जर्नीको फनल थियो, अब यो र इन्टेन्टको कुरा चाहिँ फेरि एक्ज्याक्टली म्याच हुने भएन कि, किनकि यो चाहिँ कमर्सियल इन्टेन्ट थियो। अब एउटा चाहिँ किन्न रेडी हुन्छ टाइपको उस थियो भने चाहिँ, तर उसलाई चाहिँ जान मन लाग्यो त्यो दुइटा मात्र रहेछ सुरुमा चाहिँ यो सोध्यो कमर्सियल इन्टेन्टको लागि, त्यहाँपछि चाहिँ फेरि अब इन्टेन्ट चाहिँ सिफ्ट भयो कि अब तल पर्चेस गर्नको साटो चाहिँ यो ट्रान्जेक्सनल इन्टेन्ट हुनको सट्टा चाहिँ ऊ चाहिँ फेरि इन्फर्मेसनमा आयो कि। यो भन्न खोजेको इक्जाम्पल चाहिँ बुझ्नुभयो तपाईँहरूले। यस्तो धेरै केसमा हुन्छ है, यो उसमा ट्रेकिङको मात्र होइन कि त्यही मेन्स रनिङ सुजकै इक्जाम्पल दिँदाखेरि नै अब यो हुन्छ भने चाहिँ अब यसमा चाहिँ ल उसलाई चाहिँ यो ब्रान्डको मन पर्यो भने चाहिँ अब यो भनेर चाहिँ फेरि इन्फर्मेसनल क्वेरीमै आयो कि यो उस चाहिँ यस्तो नि जस पोसिबल छ भनेर चाहिँ इक्जाम्पल दिएको, यो बुझ्नुभयो नि सबैले। अब यसमा चाहिँ नेपाल ट्रेकिङ गाइड रिभ्युज भन्दा नि अब एक्स कम्पनी रिभ्यू अथवा कम्पनी गाइड रिभ्यू टाइपको भयो भने अब यो चाहिँ अब यहाँ चाहिँ यो चाहिँ कसरी आयो भन्ने चाहिँ यो नै बुझ्नु पऱ्यो। जस्तै कि अब कुनै कुनै टाइप चाहिँ हामीले एजेन्सी चाहिँ गर्न खोज्ने, सेल एजेन्सी थ्रुमा गयो भने चाहिँ एजेन्सीलाई प्रफिट भयो, यो चाहिँ ट्रेकिङ एजेन्सी भन्न खोजेको है। अनि अब त्यहाँ चाहिँ सेल्फ जाने ट्रेकरहरू पनि हुँदैन कि सेल्फ जाने हुँदैन भन्ने चाहिँ होइन। अब हो यो चाहिँ त्यस्तोको क्वेरी हो है। जस्तै कि अब कुनै एजेन्सीसित गयो भने चाहिँ टी हाउस, यो टी हाउसेस भनेको जस्ट एकोमोडेसन भयो त्यहाँको चाहिँ ट्रेकिङको ठाउँमा चाहिँ टी हाउसेस भन्छ त्यो ट्रेक गरेको ठाउँहरूमा चाहिँ। अनि त्यहाँको चाहिँ टप रेटेड कुन छ भनेर यदि कसैले खोजिरहेछ भने चाहिँ यो चाहिँ सेल्फको लागि गरेको है भनेर उसको हामीले आफै बुझ्नु पऱ्यो। यो चाहिँ बिजनेसलाई टार्गेट गर्न भएन कि यस्तो किवर्डहरू।
अब एजेन्सीले चाहिँ यदि एजेन्सीले लिएर जान्छ भने चाहिँ त्यो कहाँबाट लिएर सबै कुरा फुल्ली म्यानेज हुन्छ एजेन्सीबाट, तिनीहरूले पैसा आउँछ तिनीहरूले। अनि यो क्वेरी चाहिँ आउनु भएन, त्यो सर्च, यो सर्च चाहिँ हाम्रो वेबसाइटमा आउनु भएन। अनि अब यो चाहिँ टाइपहरू भयो त्यो। अब ट्रान्जेक्सनल इन्टेन्ट भनेको चाहिँ डाइरेक्टली बाई पर्चेज अथवा कुनै एउटा डिस्काउन्ट खोजेको भने, अनि अब अफरहरू टाइपको छ भने चाहिँ किन्न खोजेको भन्ने टाइपको हुन्छ है यो ट्रान्जेक्सनल इन्टेन्ट चाहिँ। अब यहाँ चाहिँ इक्जाम्पल दिएको छ। अब यो बाई ट्रेकिङ फर्निचर अनलाइन नेपाल भन्न खोजेको नि यो चाहिँ सेल्स इम्प्याक्टहरू भयो है। यस्तो चाहिँ यस्तो किवर्ड चाहिँ टार्गेट गर्न भएन बिजनेसले भन्ने कुरा बुझाएको भयो। पोर्टर फर भन्यो भने अब सेल्स इम्प्याक्ट भयो। अनि अब जस्तै फेरि यो चाहिँ अब त्यो बिजनेसमा गएर काम गर्न सकिने कुरा भयो। जस्तै कि यो नेपाल ट्रेकिङ इन्सुरेन्स भनेर चाहिँ कुनै एउटा एजेन्सीले बेच्दैन अथवा ट्राभल एजेन्सीले चाहिँ बेच्दैन, त्यही भएर यो जान खोजेको चाहिँ यो चाहिँ रियल कस्टमर हो क्या। कस्टमर भन्दा पनि अलि लिड्स त्यो चाहिँ हामीले सर्च पर्चेज गर्ने हो भन्ने है। अब जस्तै कि अरू पनि हुन सक्छ भन्दाखेरि यो टाइपको छ भने उसले चाहिँ रियलमा किन्न खोज्छ, हाम्रो वेबसाइटबाट चाहिँ यो रियल हुन्छ भनेर रेकमेन्ड गर्न सक्यो क्या। यो भन्न खोजेको बुझ्नुभयो। किवर्ड चाहिँ यो बाई लिड्स भन्ने टाइपले चाहिँ आफैले छुट्याएर त्यो इन्डस्ट्रीमा गएर काम गर्ने कुरा भयो यो चाहिँ। अनि अब सर्च इन्जिन कसरी एनालाइज गर्ने भन्दाखेरि चाहिँ यो यसलाई जस्तै कि उसहरूलाई डाइरेक्टली चिन्छ। अब यहाँ चाहिँ यसको इन्टेन्ट चाहिँ कस्तो छ, अब यो चाहिँ इन्टेन्ट चाहिँ छ भनेर यो चाहिँ यतिकै थाहा पाइन्छ है, त्यो उस गर्नु पर्दैन। अनि अब यहाँ चाहिँ कन्ट्री अनुसार चाहिँ सेलेक्ट गर्न मिल्यो, कुन कन्ट्रीबाट चाहिँ कतिजना सर्च हुन्छन् भनेर। यो किवर्ड भोल्युम भनेको चाहिँ मन्थली कतिजना सर्च हुन्छन् भन्ने भयो। अनि यो के भनेको चाहिँ कन्ट्री अनुसार फरक पर्छ है। जस्तै कि अघि युएसमा कति थियो यसको, अघि युएसमा ऱ्याङ्क गर्ने चाहिँ 25 थियो भने चाहिँ किवर्ड डिफिकल्टी चाहिँ 25% थियो भने चाहिँ अब युकेमा ऱ्याङ्क गर्न चाहिँ 21% रहेछ, अझै सजिलो रहेछ भन्ने टाइपको भयो है। इन्टेन्ट भनेको चाहिँ त्यही इन्ट्रोडक्सन एक्सप्लेन गरेर भयो। भोल्युम भनेको चाहिँ नम्बर अफ मन्थली सर्च भोल्युम हो। किवर्ड डिफिकल्टी भनेको चाहिँ ऱ्याङ्क गर्न कति लाग्छ र अनि एसिपिसी भनेको चाहिँ त्यो अस्ति नै बुझाएको फर्स्टमा बुझाएको क्लिक गर्दाखेरि चाहिँ एक क्लिकको कति पर्छ भन्ने टाइपको भयो है। अनि अब यो सर्च फिचर चाहिँ यो अब जस्तै कि अब सर्च फिचर्सहरू भनेको चाहिँ यो पिपल अल्सो आस्क एउटा सेक्सन भयो। अब कोही चाहिँ इमेजेस हेर्न सुरुमा इमेजेस एउटा भयो, अनि इमेज प्याक भनेर आउँछ यता जस्तै कि जस्तै कि कसरी आउँछ इमेज प्याक भन्यो भने चाहिँ यस्तो हो इमेज प्याक भनेको चाहिँ। अब यसमा चाहिँ सबै एउटै टाइप पनि आउन सक्छ कसैको चाहिँ। अब जस्तै कि यो दुइटा चाहिँ एउटै ट्रेकिङ कम्पनीको आयो नि त, यो ट्रेक the Himalayas भनेको हो। यस्तोमा आयो भने नि इमेजबाट कोही आउन खोज्छ भने चाहिँ यहाँबाट आउने भयो भन्ने हो कि। इमेज प्याकको चाहिँ त्यो भयो है यहाँ भएको। अब भिडियो भनेको चाहिँ त्यो युट्युबको भिडियो इम्बेड भएर आउनेबाट लिएर सबै कुरा पर्छ। वेबसाइटको भिडियो पनि उस भएको हुन्छ। अब यो चाहिँ इन्टेन्टमा नि फरक पर्ने भयो है। यति मात्र हान्यो भने चाहिँ आउने जति फेरि सबै भिडियो नै हो, अथवा फेसबुकको आउँदो रहेछ। भिडियोको उस नै भयो। अब नलेज प्यानल भनेको चाहिँ यो चाहिँ अब यस्तो उसमा हुन्छ। यो चाहिँ यति जुन आउँछ नि यो चाहिँ नलेज प्यानल हो कि कुनै एउटा मान्छेको बारेमा अथवा चाहिँ कुनै एउटा यसको चाहिँ नरहेछ फेरि। यसको नरहेछ। अब त्यो अब यो चाहिँ नलेज प्यानल हो भनेर बुझ्दा हुन्छ है। जस्तै कि यो मान्छेको बारेमा आयो, एबाउट सेक्सन आयो, यस्तै चाहिँ अरू थ्योरीहरूको बारेमा, रिसर्चहरूको बारेमा नि आउँछ। यो चाहिँ हो है नलेज प्यानल भनेको चाहिँ। अनि रिलेटेड सर्चेस भनेको चाहिँ अघि इमेजमा नि देखिएको थियो, यो पिपल अल्सो सर्च फर एउटा उस भयो। अनि अब इमेजेस चाहिँ यो रिलेटेड सर्चेस भन्ने छ नि, यो सेक्सनमा गरेर आउँदाखेरि चाहिँ अब यसमा ऱ्याङ्क हुने अथवा चाहिँ यसमा सुरुमा देखिने टाइपको नि उस हो है। यहाँबाट चाहिँ जे जाने चाहिँ त्यही गुगलकै उसमा रहेछ, तर आउन चाहिँ फेरि जुन देखेको थियो त्यो सुरुमा आयो नि त, एक्सलेन्ट हिमालयसको सुरुमा आयो भने चाहिँ यो चाहिँ इमेज प्याकको उस के अरे रिलेटेड सर्चेसको ऱ्याङ्किङ भयो है यो उसमा चाहिँ। अनि अरू नलेज प्यानल चाहिँ हिजै एक्सप्लेन गरेको थियो होला। रिभ्युज यसमा ट्रिगर भएन फेरि। हो, यो चाहिँ जुन अब बाहिरबाट उस गरेर आएको हुन्छ नि, यो एल्प भन्ने चाहिँ एउटा बिजनेस डिरेक्टरी टाइपको हो। अब त्यहाँपछि चाहिँ अर्को चाहिँ हुन्छ यो ट्रिप एडभाइजर भन्नेहरू हुन्छ, त्यस्तोबाट आउने अब आउँछ भने चाहिँ अब कोही यहाँ आएर किन्न सक्ने भयो नि त। अब योसित प्राइसिङ माग्न मिल्ने रहेछ। अब यो त अझ यसभित्र स्पोन्सर रहेछ है। अब त्यसभित्र यो नि स्पोन्सर नै रहेछ, त्यसभित्र ऱ्याङ्किङ भएको चाहिँ यो हो भनौँ अहिलेको लागि चाहिँ, यो यति सबै चाहिँ स्पोन्सर नै रहेछ। अब यसभित्र गएर चाहिँ मैले चाहिँ यसको जुन रिभ्यूबाट आएको हो नि त, खास म चाहिँ सुरुमा भित्र आउँदाखेरि चाहिँ हेल्प कता गयो, यो एल्प भनेको चाहिँ एउटा लिस्टिङ डिरेक्टरी साइट हो भने चाहिँ यसबाट आउँदाखेरि चाहिँ जुन यो रिभ्यूहरू देखियो नि हो त्यो चाहिँ रिभ्यू प्याक उस भयो है, रिभ्यू प्याकको अथवा चाहिँ रिभ्युज भयो। अर्ग्यानिक सर्च रिजल्ट्समा चाहिँ इमेजको भयो। अनि साइट लिङ्क्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ त्यहाँनिर अब डिस्कन्टिन्यू भइसक्यो, तर एकचोटि बुझ्न चाहिँ यहाँबाट जुन चाहिँ ठ्याक्कै यो उसमा जान्छ नि हो त्यो चाहिँ अब यसको चाहिँ ट्रिप म्याप भनेर छुट्टै सेक्सनमा आएको रहेछ, तर यो मेन पेज चाहिँ यो हो नि त। ए यो नि नरहेछ क्या, कन्ट्रोल ए यो चाहिँ छुट्टै एउटा पेज नै रहेछ, तर यसको साइट लिङ्क चाहिँ यहाँ देखाएको उस चाहिँ हो कि मोबाइलमा चाहिँ डिस्कन्टिन्यू नै भएछ होला। रुक्न त एकचोटि हेरौँ, मोबाइलमा नि ट्रिगर चाहिँ भएछ यसमा। जस त्यो चाहिँ अब गुगलले चाहिँ अपडेट गर्दैन भनेर डिस्कन्टिन्यू चाहिँ गरिसक्यो है त्यो साइट लिङ्क चाहिँ, यसमा ऱ्याङ्क चाहिँ भइन्न भन्ने टाइपले युज गर्दा हुन्छ। यो सबै कुरा चाहिँ सुरु भएको कहाँबाट ए अब मैले चाहिँ सेमरस लगाएको चाहिँ खास यो इन्टेन्ट बुझाउनको लागि हो। अब इन्टेन्ट चाहिँ यसमा चाहिँ इन्फर्मेसनल देखायो होइन, इन 2025 यसमा त बाई भन्दा नि बुक, यसमा चाहिँ इन्टेन्ट देखाएन। अब त्यही यसमा जानु, त्यो अहिलेको चाहिँ फ्री भर्जन थियो, अब त्यही भएर लिमिटेसन भएको होला भनौँ है। यसमा चाहिँ ट्राई हानौँ। ल अब अघि हामीले अहिले भनेको सिड किवर्ड भनेको चाहिँ यो हो है। उसमा चाहिँ अब यो चाहिँ 14 डेज भनेर चाहिँ कम्पेरिजन गर्न खोजेको रहेछ अरू कुनैसित भनेर यो इन्टेन्ट चाहिँ कमर्सियल आयो है यसमा चाहिँ। अब सबै एकचोटि रिफ्रेस गर्दाखेरि चाहिँ अनि यो चाहिँ सर्च भोल्युमबाट लिएर एकैछिन, यो सर्च भोल्युमबाट लिएर किवर्ड डिफिकल्टीबाट लिएर अनि कुनै कुनै बेला चाहिँ इन्टेन्ट पनि चेन्ज भएको हुन्छ है। यो दुइटा चाहिँ एकदम फ्लक्चुएसन हुन्छ। अझ त्यहाँमाथि ट्रेकिङ भनेकोमा हो भनेपछि चाहिँ यो चाहिँ एकदम ह्युज फ्लक्चुएसन हुन्छ है। ल अब जस्तै कि यो चाहिँ एउटा भेटेको बेलामा इक्जाम्पल नै दिउँ। अब यो किवर्ड उस गर्ने बेलामा चाहिँ लो ह्याङ्गिङ फ्रुट भन्ने टाइपको एउटा हुन्छ, जुन भनेको चाहिँ अब यसको भोल्युम चाहिँ छ, तर अब यो किवर्डलाई चाहिँ हामीले टार्गेट चाहिँ किन गरिन्न भन्दाखेरि चाहिँ नेपालीहरू चाहिँ आफै जान सक्छन्, आफै जान्छन् सक्छन् भन्दा नि आफै जान्छन्, त्यही भएर चाहिँ यो नो बेनिफिट फर एजेन्सी भन्ने टाइपले चाहिँ यो किवर्डलाई टार्गेट गरिन्न है। तर अब यसको डिफिकल्टी र उस चाहिँ अब सर्च भोल्युम चाहिँ यस नेपालीहरूले खोज्न लागेको चाहिँ 90 भएछ, तर यो चाहिँ एउटा कुनैले नयाँ कन्टेन्ट लेखेर राख्यो भने मात्र पनि ऱ्याङ्क हुन्छ भन्ने उस हो है। अझ त्यहीमाथि यो चाहिँ युनाइटेड स्टेट्सको उसमा देखाएको रहेछ, डाटाबेसमा देखाएको रहेछ। अब यसमा कमर्सियल अब यो जुन इन्टेन्ट चाहिँ ट्रान्जेक्सनल देखायो, यो भनेको चाहिँ डाइरेक्ट किन्छ भन्ने टाइपको है। अब यसको चाहिँ युएसमा किवर्ड डिफिकल्टी चाहिँ 65 रहेछ है। अब यो भनेको चाहिँ रिफरिङ डोमेन भनेको चाहिँ ब्याकलिङ्क कताबाट आहा, कतिवटा डोमेनबाट आहा भन्ने कुरा भयो, अनि कन्टेन्ट चाहिँ राम्रो चाहियो भनेको है। अब रिफरिङ डोमेन भनेको चाहिँ यो टपिक आएको बेलामा चाहिँ ल जस्तै कि यो हाम्रो एउटा याम भन्ने साइट छ, जुनमा चाहिँ यो तिनवटा साइटबाट चाहिँ ब्याकलिङ्क आएको छ होइन। जस्तै कि एउटा ब्याकलिङ्क योबाट दुईवटा ब्याकलिङ्क आयो, अनि योबाट चाहिँ दुईवटा ब्याकलिङ्क आयो, योबाट चाहिँ एउटा ब्याकलिङ्क आयो। अब यसको रिफरिङ डोमेन चाहिँ यो साइटको रिफरिङ डोमेन चाहिँ तिनवटा मात्र हुन्छ कि, ब्याकलिङ्क चाहिँ 1 2 3 4 5वटा ब्याकलिङ्क भयो भने चाहिँ, तर रिफरिङ डोमेन चाहिँ तिनवटा मात्र हुन्छ। रिफर भनेको त नर्मल्ली बुझिन्छ नि त, अब यसले यसलाई रिफर गर्यो भन्ने टाइपको हुन्छ, अथवा मैले चाहिँ यसलाई बिजनेस रिफर गरेँ भन्ने टाइपको हुन्छ भने चाहिँ एकजना मान्छेले चाहिँ एकचोटि मात्र रिफर गर्ने भयो त्यो बिजनेसलाई चाहिँ। अब आरले एलाई चाहिँ एकचोटि रिफर गर्यो त्यो बिजनेस चाहिँ, तर एले चाहिँ मल्टिपलचोटि त्यही बिजनेससित किन्यो भने चाहिँ कन्सेप्ट चाहिँ त्यही है। ब्याकलिङ्क चाहिँ धेरै हुनसक्छ, तर रिफरिङ डोमेन भनेको चाहिँ एउटा मात्र हुन्छ, एउटाबाट चाहिँ धेरैवटा ब्याकलिङ्क गयो भने चाहिँ। अब त्यो केडी धेरै भएको कसैले केही सोध्नु भएन नि है यसमा। किवर्ड डिफिकल्टी भएको धेरै डिफिकल्टी किवर्ड डिफिकल्टी भएको डोमेनहरूलाई चाहिँ कन्टेन्ट मात्र राम्रो होइन कि ब्याकलिङ्क नै चाहिँदो रहेछ भनेर यसले यत्तिकै नर्मल्ली भन्यो है। अब जस्तै कि ल 3 विक अगाडि चाहिँ यसको भोल्युम जम्मा 140 रहेछ, किवर्ड डिफिकल्ट चाहिँ यति रहेछ है। अब अहिलेलाई रिफ्रेस हानौँ है, चेन्ज हुन्छ कि। अघि अब 65 थियो भने चाहिँ अहिलेको यो अब यो मन्थमा चाहिँ घटेर चाहिँ 53 भएर रहेछ भनौँ केडी चाहिँ। अझ मन्थभन्दा नि यो चाहिँ विकली नै चेन्ज हुन्छ है। अघि चाहिँ 1 विक अगाडिको थियो भने चाहिँ 1 विक अगाडि डिफिकल्टी 65 थियो भने चाहिँ यो विकमा ऱ्याङ्क हुन चाहिँ 53 भएर ऱ्याङ्क हुन्छ, मतलब 53 रहेछ, अझै सजिलो भएछ ऱ्याङ्क हुन भन्ने कुरा हो है। अब यति भएपछि चाहिँ यो इन्टेन्टहरू चाहिँ लगभग बुझ्नुभयो होला यो किवर्ड उस चाहिँ। अब मिक्स्ड इन्टेन्ट भनेको चाहिँ एउटा कुनै क्वेरी चाहिँ अब दुईवटा टाइपको हुनसक्छ कि, जस्तै कि नेपाल ट्रेकिङ गाइड्स भनेर खोज्यो भने चाहिँ ल यसैको इक्जाम्पल लिएँ मैले यसमा। अब यसलाई ट्रिगर हुन्छ कि हुँदैन? इन्टेन्ट नै देखाएन। यसको चाहिँ इन्फर्मेसन मात्र देखायो। ल अहिलेको लागि चाहिँ यो अब मैले सम्झेकोमा चाहिँ यसको इक्जाम्पल नै दिन्छु। जस्तै कि नेपाल ट्रेकिङ गाइड भनेर यदि सर्च कसैले हानेछ भने चाहिँ यसको अब यसले खोजेको इन्टेन्ट र इन्फर्मेसन चाहिँ दुई टाइपको हुनसक्छ कि एउटा चाहिँ गाइड एज इन मान्छे खोजेको हुनसक्छ भने चाहिँ अब अर्को चाहिँ ट्रेकिङ गाइड भनेर चाहिँ उस खोजेको हुनसक्छ कि कसरी चाहिँ गर्ने त नेपालमा how to भन्ने टाइपको हुनसक्छ। अब यस्तो बेलामा चाहिँ गुगलले कसरी गर्छ भन्दाखेरि चाहिँ उसले गरेको कसरी अब उसहरू दिन्छ भन्दाखेरि चाहिँ उसले गरेको प्रिभियस सर्चेसहरू चेक गर्छ अनि त्यसको बेसिसमा चाहिँ यो खोजेको हो कि अब how to टाइपको खोजेको भनेर चाहिँ त्यसरी दिन्छ है गुगलले त्यो सर्च रिजल्ट्समा चाहिँ। यसको नि अपडेट भयो इन्फर्मेसन मात्र। ल यो एउटा उस चाहिँ आयो है। जस्तै कि 7 days Annapurna base camp trek 7 days छ भने चाहिँ एउटा चाहिँ इन्फर्मेसनल नै खोजेको छ, अब अर्को चाहिँ 7 दिनै जान रेडी भइसक्यो ऊ भनेर चाहिँ किन्न खोजेको ट्रान्जेक्सनल छ भनेर चाहिँ यो इक्जाम्पल हेर्न सकिन्छ है। यसको चाहिँ दुइटै ट्रिगर हुने चाहिँ यस्तो टाइपको किवर्डले हुन्छ। भनेपछि चाहिँ अब यो 7 डेजमा चाहिँ एउटा हामीले दुइटै इन्टेन्ट चाहिँ कसरी क्याप्चर गर्न सकियो भन्दाखेरि चाहिँ यो मेन किवर्ड छ र यसको इन्टेन्ट चाहिँ अब यसको दुइटै बोथ इन्टेन्ट क्याप्चर गर्ने आइडिया भनेको चाहिँ इन्फर्मेसनलको लागि चाहिँ ब्लग भयो, ट्रान्जेक्सनलको लागि चाहिँ आर्टिकल भयो। अब जस्तै कि ब्लगमा चाहिँ अब 7 डेजमा चाहिँ के देख्छबाट लिएर कस्टिङहरू अनि कस्टिङहरू चाहिँ यति लाग्छ, X amount X to X amount लाग्छ कस्टिङ चाहिँ, अनि त्यसको आउटलाइनकै डिटेलमा एक्सप्लेन नहानेको चाहिँ कस्टिङहरू यति लाग्छ, डिफिकल्टी यति हुन्छ, पर्मिट यो चाहिन्छ भनेर चाहिँ फुल इन्फर्मेसनल टाइपको हुन्छ भने चाहिँ अब।
अब यो आर्टिकलमा लेख्ने र ट्रान्जेक्सनल टाइपकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल हामीले अब मानौँ यसको लागि चाहिँ $700 चाहिँ तिनीहरूसित मागिरहेछौँ भने चाहिँ यो $700ले चाहिँ के के दिन्छ भनेर चाहिँ सिधै एक्सप्लेन हानेको हुन्छ कि यसमा चाहिँ। अनि यसमा चाहिँ मोस्टली चाहिँ यो थिम मात्र आएको हुन्छ कि चारैतिर। अब हामीले चाहिँ यसमा चाहिँ युजरको भन्दा नि हाम्रो अरू ट्रेकर्सहरूको रिभ्यू राखिन्छ। ल अब जस्तै कि ट्रान्जेक्सनल युज गर्दाखेरि चाहिँ एउटा कस्ट ब्रेकडाउन गरिन्छ, तर फेरि ट्रेकको ओभरभ्यू चाहिँ सबैमा इन्क्लुड हुन्छ है, मतलब बोथमा। अब जस्तै कि अब हामीले लेख्न लागेको त यसको बारेमा हो भने चाहिँ यसको ओभरभ्यू चाहिँ दुइटै कन्टेन्टमा आउनु पऱ्यो कि यो भनेको के हो चाहिँ भनेर चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ थाहा दिन पऱ्यो। अनि त्यहाँपछि चाहिँ छुट्टिने भयो कि फर्स्ट टु सेकेन्ड प्याराग्राफबाट जाँदाखेरि चाहिँ यो इन्फर्मेसनल इन्टेन्टको लागि बनाएको हो र यो पेज चाहिँ ट्रान्जेक्सनल इन्टेन्टको लागि बनाएको हो भनेर चाहिँ ठ्याक्कै चेन्ज हुने भयो है। अनि अब यसमा कस्ट ब्रेकडाउन, बुक विथ असबाट लिएर सक्सेस स्टोरिज, अनि अब एक दिनमा चाहिँ के के गरिन्छ, जे 6 घन्टा हिँडिन्छ विथआउट एनी डिफिकल्टी टाइपको कुराहरू चाहिँ सबै यसमा पर्ने भयो कि। अनि अझै यसमा चाहिँ पोइन्ट्स why अस टाइपको, अनि त्यहाँपछि चाहिँ अब जस्तै कि अब यो इन्फर्मेसनल यदि पढेर आइसक्यो नि नआइसकेपछि अब हाम्रो नपढे नि अरूहरूको पढेर आयो भन्ने बेसिसमा जान्छौँ हामी। उसलाई चाहिँ सबै थाहा ट्रेकिङको अथवा ऊ जाने ट्रेकिङको भन्ने हिसाबमा चाहिँ हामी गएर चाहिँ उसलाई चाहिँ अब हाम्रो सेलिङ पोइन्ट्सहरू मात्र भन्छौँ कि, जस्तै कि हामीसित चाहिँ किन जाने, अब लोकल एजेन्सी हो टाइपकोबाट कुरा गरेर चाहिँ अब हामीसित भएको युनिक स्टोरिज 8 वर्षकोले हामीसित गरेको, 70 वर्षकोले गरेको, हाम्रो गाइडहरू चाहिँ अब राम्रो छन्, यिनीहरूको रिभ्यू हेर टाइपको कुराहरू चाहिँ यसमा गरिन्छ है। यो दुईवटा कन्टेन्टमा चाहिँ कसरी चेन्ज हुन्छ भनेर एउटा इक्जाम्पल भयो है। यो चाहिँ यो नबुझ्नुभएको कोही हुनुहुन्छ? यो यहाँसम्म बुझ्नु भने जस्तै कुनै एउटा इमोजी पठाइदिनु है उसमा। मिक्स्ड इन्टेन्टको कुरा पनि अघि इक्जाम्पलमा देखियो होइन। अब इन्टेन्ट अप्टिमाइजेसन प्रोसेस भनेको चाहिँ त्यही अघि मैले भनेको उस नै भयो। अनि अब त्यो सर्चमा हेर्दाखेरि चाहिँ कस्तो टाइपको कन्टेन्ट अब ऱ्याङ्किङ भयो भनेर चाहिँ सुरुको उसमा आएको कुरा चाहिँ यो राख्दाखेरि चाहिँ ल मानौँ ट्रेक म्याप चलेछ। ल अहिले चाहिँ यो कम्पनीको चाहिँ फेरि नेपालको उसमा अलिक राम्रो इक्जाम्पल यसमा। ल यो उसमा चाहिँ ल अब यो दुईटा चाहिँ अब नाइकी र एडिडास त एकदम ब्रान्ड ब्रान्ड भयो। अब यसको पेजमा चाहिँ के टार्गेट गरेर यो ऱ्याङ्किङ भएछ, अथवा पेजको कन्टेन्ट मात्र नहुन पनि सक्छ है, त्यसमा चाहिँ ब्याकलिङ्कको फ्याक्टरहरू हुनसक्छ। तर जस अब इन्टेन्ट मिलाउने स्टेप चाहिँ यही नै हो कि हाम्रो चाहिँ अब अहिलेको लागि चाहिँ इक्जाम्पल लियौँ, यो अन्डर आर्मर भन्ने सुज टाइपको छ भने चाहिँ अब यसमा त ब्रान्ड नेमले नै फरक पारेछ मोस्टली त। के भन्नु यहाँ चाहिँ ल अब दराजको चाहिँ एउटा इकम भएर ऱ्याङ्क भयो, अहिलेको लागि छोडिदिउँ। अब यदि गोल्ड स्टारको कसैले ए यो चाहिँ वुमेनको ऱ्याङ्किङ हो फेरि, चाहिँ मेन नै देखाइरहेको छ, यहाँ बाहिर चाहिँ फेरि वुमेनको साइड। ल जे होस्, अब यसमा नि अहिलेलाई चाहिँ मेन छ भनेर इक्जाम्पल लियौँ है। अब क्यालिबरको चाहिँ किन ऱ्याङ्किङ भयो, उसको चाहिँ अब गोल्ड स्टार सुजको चाहिँ किन ऱ्याङ्किङ भएन भनेर चाहिँ त्यो चेक गर्ने हो कि। अब त ऱ्याङ्क चाहिँ भयो, यसलाई चाहिँ कसरी जित्न सकिन्छ भनेर चाहिँ इन्टेन्ट चेक गर्ने भनेको इक्जाम्पल चाहिँ अब त्यही नै हो। उसको केसमा चाहिँ पहिले के ऱ्याङ्किङ, यो चाहिँ किवर्डको रिसर्च भयो, अनि यो एनालाइज भनेको चाहिँ पहिला के ऱ्याङ्किङ भइरहेछ, अनि अब त्यो इन्टेन्टलाई म्याच गर्ने कन्टेन्ट चाहिँ हामीले क्रिएट गर्न पऱ्यो। अनि अब जस्तै कि एउटा अघि भनेको इक्जाम्पलमा चाहिँ यहाँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो भन्ने कन्सेप्ट हुन्छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ अब एउटा टाइपले रिस्की कुरा पनि हो भन्ने उस हुन्छ है। तर अस्ति नै मैले क्रल बजेट बुझाउँदाखेरि चाहिँ गुगलले चाहिँ कुनै पनि साइटलाई चाहिँ यति fixed amount of crawl budget हुन्छ भनेर दिएको थिएँ होइन, मतलब इक्जाम्पल दिएको थिएँ। त्योभन्दा बढी भयो भने चाहिँ त्यो साइटको चाहिँ अरू पेजेस क्रल गर्दैन, गुगलले चाहिँ त्यो एउटा बजेट सेट गरेको हुन्छ भनेर बुझाएको थिएँ। अब जस्तै कि यो भनेको चाहिँ कुनै चाहिँ कन्टेन्ट ऱ्याङ्क गरे होइन, अथवा चाहिँ इम्प्रेसन नै आएको छैन, अथवा त्यो कन्टेन्ट एक्जिस्ट गर्नु नगर्नु चाहिँ त्यो साइटमा अर्थ नै छैन भन्यो भने चाहिँ त्यो कन्टेन्ट चाहिँ डिलिट गरिन्छ होइन, जुनले चाहिँ के सेभ गर्छ, क्रल बजेट सेभ गर्छ है। अब जस्तै कि यो चाहिँ एउटा फुल कन्टेन्ट अथवा यो चाहिँ वेब पेज नै डिलिट गर्नेको कुरा भयो। अनि अब अर्को रिफाइन भन्ने तरिकाको के उस छ भने चाहिँ हामीले यसमा चाहिँ ट्रान्सपोर्टेसनको कस्ट ब्रेकडाउन राख्दाखेरि चाहिँ अब पहिला चाहिँ ल मानौँ इक्जाम्पलको लागि चाहिँ पहिला चाहिँ फर्स्ट पेजमा थिएन, सेकेन्ड पेजको फर्स्टमा थियो होइन, हामीले चाहिँ यो पछि एड गऱ्यौँ, यो सबै रेडी थियो, यो चाहिँ यसको नै राखौँ न, इन्टेन्ट चाहिँ म्याच हुन्छ भनेर चाहिँ यो ट्रान्सपोर्टेसन कस्टको चाहिँ ब्रेकडाउन राख्यौँ चाहिँ राख्दाखेरि चाहिँ अब यो कन्टेन्ट चाहिँ फर्स्ट पेजमा गयो भने चाहिँ अब हामीलाई यत्तिकै नर्मल्ली थाहा भयो कि फर्स्ट पेजको लास्टमा गए पनि सेकेन्ड पेजको फर्स्टबाट चाहिँ अपडेट भएर चाहिँ अथवा अपग्रेड भएर चाहिँ फर्स्ट पेजको लास्टमा गयो भने चाहिँ हामीले चाहिँ के बुझियो भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको ब्रेकडाउन गर्दाखेरि चाहिँ जस माथि गयो भने चाहिँ अब हामीले चाहिँ अब पर्मिट कस्टको ब्रेकडाउन गर्न सकिन्छ भनेर चाहिँ एउटा इक्जाम्पल लिन सकियो कि। अथवा चाहिँ यसमा नै अर्को एउटा के उस गर्न सकिन्छ भन्दाखेरि अब लग्जरी ट्रेकको चाहिँ प्राइसिङ के हुन्छ भनेर चाहिँ यो राख्न सकिन्छ कि। अब यो इन्टेन्ट चाहिँ फुल केमा ट्रान्जेक्सनमा नै फोकस छ, त्यही भएर चाहिँ अब यो राख्दाखेरि चाहिँ ऱ्याङ्किङ अप हुने भन्ने उस हुन्छ। अब हामीले चाहिँ यहाँ एउटा इक्जाम्पलको लागि चाहिँ कुनैले चाहिँ ल अब लग्जरी ट्रेक प्राइसिङमा चाहिँ डाइरेक्ट अब ल त्यहाँ चाहिँ 700 थियो भने अहिले चाहिँ $900 छ होइन इक्जाम्पलको लागि चाहिँ। अब यसमा चाहिँ अब जस्तै कि इन्फो चाहिँ के के दियौँ भन्दाखेरि चाहिँ अब तँलाई खुट्टा कम दुख्छ अथवा चाहिँ ब्यागहरू क्यारी गर्न पर्दैन, पोर्टरहरूले चाहिँ ब्याग क्यारी गरिदिन्छ भन्ने टाइपको चाहिँ इन्फर्मेसन एक्सप्लेन हान्न खोज्यौँ भने चाहिँ अब मानौँ हाम्रो सेकेन्ड पेजको फर्स्टमा थियो भने चाहिँ यो कन्टेन्ट एड गरेपछि चाहिँ ल थर्डमा पुग्यो अरे भनौँ है, अहिलेको उसमा चाहिँ सेकेन्ड पेजको थर्डमा पुगेछ र हामीले भर्खरै यो कन्टेन्ट एड गरेको थियौँ भने चाहिँ एउटा चाहिँ नर्मली के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसमा धेरै इन्फर्मेसन दिएछौँ है। हाम्रो इन्टेन्टबाट चाहिँ पेजको इन्टेन्टबाट चाहिँ त्यो कन्टेन्टको अब दिएको कन्टेन्ट चाहिँ अथवा त्यहाँ भएको इन्फर्मेसन चाहिँ यो इन्टेन्टसित चाहिँ म्याच गर्न छोडेछ, अलिक कम भएछ म्याच गर्ने उस चाहिँ, त्यही भएर चाहिँ अब यो हटाएर चाहिँ अब प्राइसिङ ब्रेकडाउन टाइपको चाहिँ कन्टेन्ट दिन पर्यो भन्ने उस भयो है। यो रिफाइन भनेको चाहिँ गरिसकेको उसलाई चाहिँ त्यो कसरी अब फर्दर रिफाइन गर्न सकिन्छ भन्ने कुरा भयो। अनि अब सर्च इन्टेन्टको यो अब त्यही सबै ट्रेकिङको उसमै छ। अब how difficult is Everest भन्ने चाहिँ इन्फर्मेसनल टाइपको भयो भने चाहिँ नेभिगेसनल भनेको चाहिँ अब डाइरेक्ट त्यो साइटमा जान्छु भने यो नर्मली बुझिसक्नुभयो। अनि कमर्सियल भनेको चाहिँ अब एकदम रिसर्च फोकस हुन्छ, यो चाहिँ इन्फर्मेसनल टाइपको छ भने चाहिँ अब एउटा हिसाबमा चाहिँ कमर्सियल भनेको चाहिँ कन्भर्ट हुन रेडी छ टाइपको नि हो कि, जस्तै कि उसलाई के चाहिन्छ भन्ने चाहिँ थाहा, तर कस्तो टाइपको चाहिन्छ र कुन लेभलको चाहिन्छ भनेर चाहिँ त्यो रिसर्च गर्ने टाइपको भयो। ट्रान्जेक्सनल भनेको चाहिँ सिधै किन्ने टाइपको भयो है। अनि अब लङ टेल र सर्ट टेल किवर्ड चाहिँ हिजो नै मैले अलिकति एक्सप्लेन गरेको थिएँ। अब सर्ट टेल भनेको चाहिँ एउटा दुईवटा किवर्ड हुन्छ, अब यस्तोको चाहिँ एकदम हाई सर्च भोल्युम हुन्छ है। जस्तै कि ल रनिङ सुज भन्दाखेरि चाहिँ अब 201K चाहिँ रहेछ सर्च भोल्युम, यसको डिफिकल्टी चाहिँ यत्रो रहेछ होइन। अब यसमा चाहिँ कुन ऱ्याङ्क भयो गर्ने, ए नेपालमा चाहिँ जस्तै दराज हुने भयो। ल अब यसमा चाहिँ अब एडिडासको ऱ्याङ्क भएर रहेछ होइन। अघि रनिङ सुज फर मेनमा चाहिँ अब जस्तै कि यहाँ एउटा इक्जाम्पल नै के देख्नुभयो भन्दाखेरि चाहिँ मैले running shoes for men men मात्र हानिरहेको छु भने चाहिँ अब गुगलले त्यो बुझेर सिधै चाहिँ मेन्स रनिङ सुज भनेर चाहिँ दिइरहेको क्या मलाई, त्यो पहिलाको क्वेरीहरू युज गरेर। ल अब यसमा चाहिँ अब इन्कग्निटोमा गएर चाहिँ केही हदसम्म कम भएछ भने चाहिँ अब अस्ट्रेलियामा चाहिँ रनिङ सुजको वेयर हाउस टाइपले उस दियो, अथवा यो चाहिँ ब्रान्ड नै रहेछ, ए यो चाहिँ अर्को ब्रान्डको टाइपको दियो, मेन्स चाहिँ आएन। अब यसमा ए यसमा नि मेन्स नै आएछ, जस इन्कग्निटोमा पनि त्यत्रो धेरै फरक चाहिँ परेन। अब जस गुगलले चाहिँ सबै ट्र्याक गरिरह, इन्टेन्ट चाहिँ यसरी नै मिलाउँछ भन्ने टाइप इक्जाम्पल चाहिँ यही भयो अब एउटा। अनि सर्ट टेलको उस चाहिँ भोल्युम चाहिँ एकदम धेरै हुन्छ है, जस्तै कि यो सर्च भोल्युम देख्न सक्नुहुन्छ 201K छ। अब ब्रुक्स रनिङ सुज भन्ने अर्कोको चाहिँ 165K रहेछ। नाइकीको ब्रान्ड नै सर्च भोल्युम ब्रान्ड नेम नै सर्च हान्दाखेरि चाहिँ 110K चाहिँ जस ब्रान्ड नेमकै सर्च भोल्युम रहेछ भनौँ। अनि यिनीहरूको चाहिँ सर्च भोल्युम धेरै अब हाई हुन्छ, कम्पिटिसन भनेको चाहिँ किवर्ड डिफिकल्टी एकदम हाई हुन्छ। अनि अब यसको स्पेसलिटी चाहिँ अलिक कम हुन्छ कि, जस्तै कि अब यो ब्रान्ड बनिसकेकोहरू चाहिँ सकियो। अब यो चाहिँ नाइकी भन्ने बित्तिकै चिनिन्छ नि त, यो ब्रान्ड बनिसकेकोहरूको साइडको चाहिँ सकियो। अब सानो इकम साइट छ जसले चाहिँ सुज बेच्छ भने चाहिँ त्यस्तोलाई चाहिँ अब यो उसमा चाहिँ जस्तै कि यो हाई सर्च भोल्युम अथवा हाई अनि एकदम हाई डिफिकल्टी भएकोमा चाहिँ ऱ्याङ्क गर्न भन्दा चाहिँ अब यसको एउटा आइडियल उस चाहिँ के हुन्छ भन्दाखेरि लङ टेल किवर्डमा चाहिँ यो टाइपको क्वेरीलाई अथवा यो टाइपको लङ टेल किवर्डलाई टार्गेट गर्यो भने चाहिँ अब यो सानोतिनो इकम स्टोरहरूले नि उस पाउँछ, कस्टमर पाउँछ भन्ने आइडिया हो है। जो सर्ट टेल किवर्डको चाहिँ इक्जाम्पल चाहिँ यही भयो। ए सरी सरी, अहिले चाहिँ उस भयो, यो देखिछ अहिले चाहिँ। त्यो खोलेपछि फेरि अरू खोल्दैन। रोक्नु यसरी जुम गर्न अब जे सर्ट टेल किवर्डको चाहिँ भोल्युम नै धेरै हाई हुन्छ, डिफिकल्टी धेरै हाई हुन्छ भन्ने मात्र उस भयो। अनि यसको चाहिँ सिपिसी कम रहेछ। अब जस्तै कि यो टाइपको रहेछ भने चाहिँ एउटा उसमा चाहिँ युएसको उसमा रहेछ, जस एक क्लिकको $3-4 चाहिँ तिर्न पर्ने रहेछ उसमा चाहिँ भनौँ। यिनीहरूको सिपिसी चाहिँ अब पेड क्याम्पेन चलाउँदाखेरि चाहिँ यो मोर एक्सपेन्सिभ चाहिँ किन भयो भन्दाखेरि सिपिसी थोरै हुँदाखेरि नि, जस्तै कि अब सिपिसी थोरै हुँदा नि किन चाहिँ अब यो धेरै महँगो जान्छ भन्दाखेरि चाहिँ यो टर्म चाहिँ एकदम ब्रोड हुन्छ के, जस्तै कि त्यो किन्ने मान्छेले नि सर्च हान्छ, नकिन्ने मान्छेले नि सर्च हान्छ। रनिङ सुज सर्च हान्न त खासै ठुलो कुरा भएन नि त। अब यो चाहिँ हरेकजनाले चाहिँ सर्च हान्छ र अनि त्यो हरेकजनाले चाहिँ अब स्पोन्सर्ड पोस्टमा क्लिक हानेर आयो भने चाहिँ कस्ट बढ्छ भन्ने हो यो उस चाहिँ। अनि अब यसको इक्जाम्पल चाहिँ ट्रेकको उसमा चाहिँ योहरू भयो। लङ टेल किवर्ड भनेको चाहिँ सर्च भोल्युम थोरै हुन्छ तर कम्पिटिसन नै थोरै हुन्छ, अनि मोर टार्गेटेड उसलाई गर्न सकिन्छ। जस्तै कि ल अब हामीले चाहिँ कोही अब ल नेपाली बिजनेसको चाहिँ एसइओ गर्दैछौँ भनेर खोज्यौँ होइन एउटा इक्जाम्पलको लागि चाहिँ। अब यो नेपाली रेस्टुरेन्ट मात्र हान्ने बित्तिकै अब उसहरू चाहिँ धेरै आउँछन्, मानौँ 10K नदिनु होला, ल 1K वटा चाहिँ नेपाली रेस्टुरेन्ट आयो अरे होइन। अनि अब जस्तै कि यसैमा नै अब यो भन्ने बित्तिकै ल जे होस् अब नेपालको ल 300वटा जति पोखरामा होला भनौँ एउटा इक्जाम्पलको लागि चाहिँ। अब यो टाइपको क्वेरी गऱ्यौँ भने चाहिँ अब ल 50वटा चाहिँ यो भेजिटेरियन मात्र टाइपको अथवा भिगन मात्र टाइपको होला भनेर चाहिँ अब हामीले चाहिँ यो एउटा इक्जाम्पलको लागि चाहिँ भिगन रेस्टुरेन्टको मात्र एसइओ गर्छौँ र हामीले चाहिँ अरू नर्मल रेस्टुरेन्टको लागि चाहिँ गर्दैनौँ भने चाहिँ हाम्रो टार्गेटिङ चाहिँ एकदम हाई हुने भयो। मान्छे थोरै अथवा चाहिँ उस थोरै भयो भने चाहिँ टार्गेटिङ चाहिँ स्पेसिफिक हुने भयो भन्ने कुरा हो है। यो चाहिँ यो स्पेसालिटी र टार्गेटिङ चाहिँ एकदम स्पेसिफिक निड्समा जाने भयो भन्ने उस चाहिँ। अनि कन्भर्जन रेट चाहिँ अब यही मात्र खोजेर कसैले चाहिँ उस गर्न, अब यसमा चाहिँ अब यो चाहिँ सर्चरको भनौँ है, अब यही मात्र खोजेर यदि कसैले सर्च हानेछ भने चाहिँ अरू सबै अब जति नै राम्रो रेस्टुरेन्ट भयो नि, अब यहाँ चाहिँ पोखरा लेखौँ है अहिलेको चाहिँ। अब रेस्टुरेन्ट इन पोखरा भनेर चाहिँ अब यसको चाहिँ ल मानौँ 5 स्टार रेटिङ छ, एकदम राम्रो लोकेसनमा छ, युजरको एकदम नियर छ भने पनि अब यदि युजरले चाहिँ भिगन रेस्टुरेन्ट इन पोखरा भनेर सर्च हानेछ भने चाहिँ यसको अब 1 स्टार नै भए पनि त्यो जुन लोकल म्यापमा ऱ्याङ्किङ हुन्छ नि 1 स्टार नै भए पनि यो माथि आउने भयो कि। अब यसमा इन्टेन्टको पनि कुरा भयो, अनि अब उस चाहिँ टार्गेटिङ चाहिँ एकदम थोरै छ अथवा चाहिँ थोरैजनाले सर्च हान्छन् र यो कन्टेन्ट यदि कसैले लेखेछ भने चाहिँ यही ऱ्याङ्क हुने भयो भन्ने कन्सेप्ट हो है यो चाहिँ। अनि कन्भर्जन रेट नि अब युजरले नै ठ्याक्कै यही खोजेर हामीले नै यसैको कन्टेन्ट लेखेछौँ भने चाहिँ युजर सिधै हाम्रोमा आउने भयो र कन्भर्जन रेट चाहिँ हाई हुने भयो है। अनि अब पेड क्याम्पेन चलाउँदाखेरि नै ठ्याक्कै खोजेको मान्छेले मात्र आउने भयो, क्लिक गर्ने भयो, त्यही भएर चाहिँ यसको सस्तो पर्ने भयो। अब लङ टेल किवर्डको चाहिँ अब यदि कसैले चाहिँ नयाँ मात्र साइटमा काम गरिराख्नु भयो होला इक्जाम्पलको लागि चाहिँ, अब न्यू ट्रेकिङ साइटमै काम गर्नुभयो भने चाहिँ अब कसैले चाहिँ यो टार्गेट गर्नको साटो चाहिँ आर्टिकलमा चाहिँ के टार्गेट गर्न सकिन्छ भने चाहिँ 11 डेज। अब यसको चाहिँ ल मानौँ सर्च भोल्युम चाहिँ ल 10 मात्र छ अरे ल मन्थली युएसमा चाहिँ, तर यदि 10जनाले खोज्दाखेरि चाहिँ हाम्रो साइटमाथि आउँछ भने चाहिँ यसमा चाहिँ चान्स हुन्छ कि। अब भर्खरै न्यू साइट छ र यसमा चाहिँ जसै ऱ्याङ्क गर्न सकिन्न भन्ने पहिल्यै थाहा हुन्छ न्यू साइटमा चाहिँ। अब यसमा कन्टेन्ट लेखेर चाहिँ स्टार्टिङ कन्टेन्ट चाहिँ यसमा लेखेर चाहिँ अब त्यो पेज 10-20तिर बस्नभन्दा चाहिँ एकदम थोरै सर्च भोल्युम भएकोमा लेखौँ, तर चान्स होस् पेज 1-2मा आउने चान्स होस् भन्ने हिसाबले चाहिँ गइन्छ है। लङ टेल किवर्डको एउटा बेनिफिट चाहिँ त्यसमा आउँछ। अनि अथोरिटी बिल्डिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तै कि अब हाम्रो अहिलेको लागि चाहिँ डोमेन नै abctrek.com छ भनेर लेखौँ है। अनि यो डोमेनमा चाहिँ सुरुमा चाहिँ ट्रेकिङ डेजको अथवा चाहिँ यही कन्सेप्ट युज हान्यौँ होइन। यो डोमेनमा चाहिँ 11 डेजको नि दिएछ, अनि 12 डेजको छ, 7 डेजको छ, 5 डेजको छ, हरेकको एउटा सेपरेट कन्टेन्ट छ। अनि अब यसमा चाहिँ किन सबैको एउटैमा राख्न मिलेन भन्दाखेरि चाहिँ इन्टेन्ट फरक हुन्छ है। त्यो सेपरेट कन्टेन्ट किन गराएको भन्दाखेरि चाहिँ 7 डेज आउनेले खोजेको कुरा छुट्टै हुन्छ भने चाहिँ 5 डेज आउनेले खोजेको कुरा चाहिँ छुट्टै हुन्छ है। त्यही भएर चाहिँ हरेकको एकवटा चाहिँ उस बनाइयो भने चाहिँ यसले चाहिँ गुगललाई चाहिँ सिग्नल के दिने भयो भन्दाखेरि चाहिँ ए यसले चाहिँ कन्टेन्ट चाहिँ धेरै डाइभर्सिफाई गरेर लेखेको रहेछ है। अनि अब यो सँगसँगै अरू कन्टेन्ट के के हुन्छ भन्दाखेरि चाहिँ ट्रेक, अनि अब यसमा ब्लगभित्र चाहिँ फुल इन्फर्मेसन टाइपको हुन्छ। यस्तो भयो भने चाहिँ अथोरिटी बिल्ड हुन्छ भनौँ कुनै एउटा साइटको चाहिँ। अब साइटको अथोरिटी बिल्ड हुन्छ भनेको चाहिँ गुगलको आँखामा चाहिँ यो साइट लेजिट रहेछ, यसले चाहिँ अब यत्तिको लेभलमा आइसकेपछि चाहिँ यसले स्क्याम हान्दैन होला, यसको साइट ह्याक भयो भने मात्र त्यो उस आउँछ होला भन्ने टाइपको है। अनि कम्पिटिसन चाहिँ थोरै हुन्छ अघि भनेको इक्जाम्पल अनुसार। अनि अब यदि त्यही आइडिया चाहिँ इस्टाब्लिस वेबसाइटमा लगाइसकियो भने चाहिँ जस्तै कि हाम्रो यही किवर्ड नै ऱ्याङ्क भयो, यही किवर्ड नै अब मानौँ फर्स्टमा ऱ्याङ्क भएछ, फर्स्टमा भन्दा नि फर्स्ट पेजमा ऱ्याङ्क भएछ अथवा चाहिँ सेकेन्ड पेजमा छ है। यो किवर्ड चाहिँ अन्नपूर्ण बेस क्याम्प ट्रेक भने चाहिँ हामीले चाहिँ अब Annapurna base camp trek 11 days भनेर यदि कुनै कन्टेन्ट बनायो भने चाहिँ पास हुने त यसैको रिलिभेन्स छ, ए यसको त अन्नपूर्ण कन्टेन्ट राम्रो थियो सेकेन्ड पेजमा रहेछ, यसले चाहिँ झन् डिटेल कन्टेन्ट चाहिँ 11 डेजकोमा बनाएछ अथवा चाहिँ लङ टेल किवर्डमा बनाएछ भने चाहिँ यो चाहिँ फर्स्ट पेजमा आउने चान्स हुन्छ है। अनि त्यो जति लङ टेल भयो त्यसको लागि सर्च इन्टेन्ट त्यति म्याच हुने भयो। अनि हरेक किवर्ड चाहिँ नेचुरली राख्न मिल्यो कि अब यसमा चाहिँ अन्नपूर्ण बेस क्याम्प ट्रेक मात्र आएन, कुनै बेला चाहिँ अन्नपूर्ण बेस क्याम्प ट्रेक भनेर राख्यो भने चाहिँ 11 days Annapurna base camp trek आउँछ अर्कोमा। त्यसरी चाहिँ अब कन्टेन्ट चाहिँ नेचुरल क्रिएट हुने भयो है। अब सर्ट टेल किवर्डको बेनिफिट भनेको चाहिँ ब्रान्डलाई मात्र हुन्छ। जस मैले उस गरेसम्म चाहिँ, मैले अहिलेसम्म थाहा पाएसम्म चाहिँ ट्राफिक पोटेन्सियल चाहिँ एकदम हाई हुन्छ। अनि अब ब्रान्ड नै भयो, यो ब्रान्ड रिकग्निसनै भयो। अनि ब्रान्ड बनिसकेपछि चाहिँ कम्पिटेटिभ एडभान्टेज यत्तिकै पाइयो। अब यो कन्टेन्ट हायरार्कीको कन्सेप्ट चाहिँ ल अहिले एकचोटि उसमा चाहिँ बुझाउँ है। हामीले कुनै एउटा ट्रेकिङ वेबसाइटले चाहिँ मेल पर्पस चाहिँ सेल गर्ने हुन्छ भने चाहिँ यो चाहिँ आर्टिकल भयो, यसमा चाहिँ त्यो सेलिङ पेज छैन, अघि नै ट्रान्जेक्सनल इन्टेन्टको वाला छ। अब यसमा चाहिँ अरू चाहिँ एउटा ब्लग लेखेछौँ, तिनवटा ब्लग लेखेछौँ भनौँ होइन एउटाको उसमा चाहिँ। अनि यहाँबाट चाहिँ लिङ्क जान्छ, यसबाट यता आउँछ टाइपको, त्यो चाहिँ ब्याक इन्टरनल लिङ्किङको कन्सेप्ट भयो। अब तर कन्टेन्ट हायरार्कीमा चाहिँ के चाहिँ उस हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसबाट चाहिँ यता लिङ्क दिएछौँ भने चाहिँ, जस्तै कि इक्जाम्पलको लागि चाहिँ यहाँ चाहिँ 7 डेजको बारेमा डिस्कस गरेको थियौँ होइन, यो ब्लगमा चाहिँ फुल इन्फर्मेसनल टाइपको not selling information टाइपको कन्टेन्ट छ भने चाहिँ अब यसमा चाहिँ ल एउटा चाहिँ 7 days ABC trek information रहेछ, अर्को चाहिँ 7 days ABC trek selling page रहेछ होइन। यो अर्को चाहिँ 7 डेज एबिसी ट्रेकको सेलिङ कन्टेन्ट रहेछ भने चाहिँ कतिबाट हामीले चाहिँ यसमा डिस्कस गरेको कुराहरू चाहिँ एकचोटि थोरै चाहिँ त्यहाँ ल्याऊँ भन्ने टाइपको उस हुन्छ कि त्यो हायरार्की मेन्टेन गर्दाखेरि चाहिँ सुरुमा आउन पर्यो चाहिँ यसमा चाहिँ सेलिङै आउन पर्यो भन्ने त भयो। ल अनि लगेर चाहिँ अब यसमा चाहिँ एफएक्युजमा चाहिँ यसमा चाहिँ यो टाइपको उस छ भने चाहिँ अब यसमा चाहिँ फुल इन्फर्मेसनमा चाहिँ डिफिकल्टी भनेर चाहिँ एउटा कुनै एक्सप्लेनेसन दिएछौँ भने चाहिँ यसबाट चाहिँ यता जस्तै लिङ्क चाहिँ दिइन्छ, ब्याकलिङ्क दिँदाखेरि चाहिँ यसमा डिस्कस भएको कुरा चाहिँ यो कन्टेन्टमा नि आउन पर्यो भन्ने कुरा हो है। यो उस चाहिँ सुरुमा मेन्टेन हुने चाहिँ आफ्नै उस हुने भयो, सुरुमा आउने चाहिँ जुन इन्टेन्ट हो त्यही अनुसार, अनि त्यहाँपछि आउने भनेको चाहिँ यो एफएक्युज टाइपको उस भयो है। अनि यो core pages target competitive short tail keywords भन्ने र अनि सपोर्टिङ टार्गेट लङ टेल भन्ने चाहिँ अब यसको चाहिँ यो सिमेन्टिक एसइओ भन्नेमा जान्छ उस चाहिँ। यसको कन्सेप्ट चाहिँ अब त्यो नि एकचोटि झ्याप्प भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता बुझाउन सजिलो होला। जस्तै कि ट्रेक हाम्रो यो चाहिँ एउटा साइट छ होइन, trek.com भन्ने। अब यसमा चाहिँ हामीले चाहिँ अब नेपाल बाहेक अरू कन्ट्रीहरूमा नि बेच्छौँ भनौँ न एउटा हिसाबले चाहिँ। यहाँ चाहिँ एउटा नेपाल छ, यहाँ चाहिँ अर्को इन्डियाको ट्रेक बेच्छौँ होइन। अब यसमा चाहिँ नेपालको चाहिँ रिजन अनुसार बाँडेछौँ हामीले, स्ल्यास अब अन्नपूर्ण होला अथवा चाहिँ अर्कोमा चाहिँ ट्रेक होला। अब यसमा चाहिँ हामीले अझै के छुट्याउन सकिन्छ भन्दाखेरि चाहिँ यही फर्ममा गइराख्दाखेरि चाहिँ ट्रेक हो। अब ब्रेकडाउन गर्दै जाँदाखेरि चाहिँ यो सुरुमा चाहिँ यहाँ इबिसी ट्रेकको बारेमा मात्र कुरा भयो भने चाहिँ एक घन्टा ट्रेकको नम्बर अफ डेजको बारेमा पनि कुरा चाहिँ यहाँ निकाल्न मिल्छ है। अनि अब मेन पेजले चाहिँ इबिसी ट्रेक भन्ने उस टार्गेट गरिरह भने चाहिँ यसको सब पेजले चाहिँ 7 डेजलाई टार्गेट गर्न मिल्यो भन्ने हो कि। यस चाहिँ कन्टेन्ट हायरार्कीको अर्को उस भनेको चाहिँ अब यसबाट चाहिँ लिङ्क यसमा धेरै जान्छ र यो इबिसीबाट चाहिँ यसमा चाहिँ एउटा मात्र जान्छ भन्ने टाइपको उस हुन्छ। अब यसबाट चाहिँ यो एभरेस्टमा नि जान्छ, इबिसी ट्रेकबाट एभरेस्टमा नि जान्छ लिङ्क चाहिँ, तर एभरेस्ट भन्ने एउटा किवर्ड चाहिँ ऱ्याङ्क गर्न छ भने चाहिँ यसमा धेरै फोकस हुने भयो कि यो चाहिँ अझै सर्ट टेलको टाइपको भयो। त्यो कन्टेन्ट हायरार्की भनेको चाहिँ यसमा चाहिँ मेन कन्टेन्ट हुन्छ अनि यसले चाहिँ सर्ट टेल किवर्डलाई टार्गेट गर्छ, यसले चाहिँ लङ टेल किवर्डलाई टार्गेट गर्छ अनि लिङ्क चाहिँ यसलाई दिन्छ इन्टरनल लिङ्किङमा चाहिँ भन्ने कुरा हो। अनि प्रोग्रेसिभ टार्गेटिङमा चाहिँ जस्तै कि त्यही अघि माथि युज गरेको कुरा भयो, न्युज साइटले चाहिँ त्यो लङ टेल किवर्डलाई युज गर्छ भन्ने। अनि एउटा इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो कन्टेन्ट चाहिँ अहिलेको लागि चाहिँ त्यस्तो टाइम नदिकन लेख्ने, थोरै रिसर्चमा लेख्ने, यो कन्टेन्ट चाहिँ धेरै रिसर्चमा लेख्ने, अनि यो ऱ्याङ्किङ हुन लागेपछि चाहिँ यसको अथोरिटी बिस्तारै यसमा नि पास हुन्छ र त्यो पास अब यो ऱ्याङ्किङ हुन लागेपछि चाहिँ अनि फेरि फोकस चाहिँ यसमा गर्ने भन्ने टाइपको कन्सेप्ट हो है त्यो उस चाहिँ। अनि इन्टेन्ट म्याचिङ त अब अघि नैबाट यसैको उस भइरहेछ यहाँ इक्जाम्पल चाहिँ। अनि अब त्यो अपर्च्युनिटी चाहिँ कसरी थाहा हुन, लङ टेल किवर्डको अपर्च्युनिटी चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ यो पिपुल अल्सो आस्क सेक्सनमा भयो एउटा चाहिँ, यो भयो लङ टेल किवर्डको उस। अनि यहाँ हुन्छ अब 5 डेज भनेर यहाँ आएको रहेछ, आइटनरी डिस्टेन्स फोटो टाइपले चाहिँ यसरी थाहा हुन्छ है लङ टेलको उस चाहिँ। यदि टुल भएन भने चाहिँ नत्र चाहिँ टुलमा उस हुन्छ। कन्टेन्ट म्यापिङ भनेको चाहिँ त्यही अघि इन्टेन्टहरू मिलाउनेबाट उस भयो, इन्टेन्ट अलाइनमेन्ट ट्रेसन मेजरमेन्ट र यसमा चाहिँ त्यस्तो उस छैन। यो चाहिँ अब कन्भर्जन रेट हायर हुन्छ, सबै त्यही कुरा छ, जे होस् एकचोटि तपाईँहरूले हेर्नु है। अनि अब किवर्ड डिफिकल्टी र सर्च भोल्युम भनेको चाहिँ अघि नै भनेको कुराहरू भयो, जस्तै कि अब यो चाहिँ इमेज मात्रै हेरेर नै एक्सप्लेन गरिन्छ। भेरी इजी भनेको चाहिँ एकदम ऱ्याङ्किङ हुन सजिलो छ। अनि त्यो अघि भनेको चाहिँ त्यही ह्याङ्गिङ फ्रुट्स भनेको चाहिँ यसमा पर्छ है। भेरी इजीमा 0बाट 20सम्म डिफिकल्टी छ भने चाहिँ सबै अरू जे जे काम गर्न छोडेर चाहिँ यसमा कन्टेन्ट लेखेर चाहिँ त्यो ऱ्याङ्क हुनु पऱ्यो भन्ने हुन्छ है कन्सेप्ट चाहिँ। इजी भनेको चाहिँ 21बाट 40सम्म हुन्छ। अब त्यो यही नै हो है, त्यो चाहिँ किवर्ड डिफिकल्टीको यो नै हो, त्यो यहाँ डिस्क्राइब गर्न खोजेको चाहिँ। अब मोडरेट भनेको चाहिँ 41 to 60, difficult भनेको चाहिँ 61 to 80 र भेरी डिफिकल्ट भनेको चाहिँ अब 100 टाइपको हुन्छ। अब जस्तै कि यसैमा अब सेमरस भनेर चाहिँ कसैले नयाँ कन्टेन्ट लेखेर ऱ्याङ्क गर्न चाहिँ अब 97% हार्ड छ भन्ने भयो कि, किनकि यो ब्रान्ड नै भयो नि त। अब यसको उस हेर्दाखेरि चाहिँ यसको किवर्ड डिफिकल्टी त अब त्यही मात्र ऱ्याङ्क हुने भयो, अब 100 छ भन्ने भयो कि यो चाहिँ अब त्यो ऱ्याङ्कै हुन्न भन्ने कुरा हो, यो चाहिँ अरू सोच्नै परेन त्यसमा चाहिँ। अब त्यो सिमेन्टिक एसइओ र सिमेन्टिक सर्च मैले असम्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो इक्जाम्पल युज गरौँ है। जस्तै कि एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ माउन्ट एभरेस्टको बेस क्याम्पमा जान्छ, खुम्बु रिजनमा पर्छ, सगरमाथा नेसनल पार्कभित्र पर्छ, यसको एल्टिट्युड यति छ, डेज यति छ, डिफिकल्टी यतिको मोडरेट छ भनेर चाहिँ जो सर्च इन्जिनलाई चाहिँ यो जुम छ कि छैन एकचोटि भन्नु है फेरि नभए। जे अब यो चाहिँ गुगललाई पहिले थाहा भइसकेको हुन्छ यसको यो उस चाहिँ, अनि अब यो बाहिर गयो भने चाहिँ त्यो कन्टेन्ट चाहिँ ऱ्याङ्किङ हुने, जस्तै कि Everest base camp trek is in Annapurna टाइपमा कसैले कन्टेन्ट लेखेछ अथवा झुक्किएर पनि चाहिँ अन्नपूर्णको जुन सेन्समा जान्छ नि एबिसी ट्रेक ट्राई गर एभरेस्ट सक्दैनस् भने होइन कि अब एभरेस्ट बेस क्याम्प ट्रेकको एल्टिट्युड चाहिँ 4130 मिटर छ भन्ने टाइपको कन्सेप्टहरू आयो भने चाहिँ अब त्यो पेज चाहिँ ऱ्याङ्क हुन्न भन्ने उस भयो। अनि अब इन्टिटी भनेको चाहिँ कुनै एउटा पर्सन प्लेस थिङ भयो, अब यसको उसमा चाहिँ बेस क्याम्प भयो जो चाहिँ सबैले चिनेको उस भयो। अनि अब लोकल इन्टिटिज, यो फिचर इन्टिटिज रिलेटेड टर्महरू चाहिँ सबै लोकल भनेको चाहिँ त्यहाँको त्यो लोकल एसइओ जे हो त्यो लोकल ठाउँको उस भयो। फिचर्ड इन्टिटी भनेको चाहिँ योसित डेन्जर धेरैचोटि रिपिट हुने के के छ, जस्तै कि डिफिकल्टी रिपिट हुन्छ, ड्युरेसन रिपिट हुन्छ, एल्टिट्युड रिपिट हुन्छ, कस्ट रिपिट हुन्छ भन्ने टाइपको भयो। अनि अब रिलेटेड टर्म्सहरू चाहिँ अब एभरेस्ट बेस क्याम्प ट्रेकको बेलामा एक्लामाइजेसन कस्तो हुन्छ, टी हाउस कस्तो हुन्छ, अब यो याक ट्रेन्स भन्ने चाहिँ के आयो उस थाहा भएन। अनि लुक्ला एयरपोर्ट चाहिँ जस धेरैले रिसर्च गरिसकेपछि मात्र थाहा पाउने कि त्यहाँ चाहिँ फ्लाइटबाट जानुपर्छ भनेर। अनि यो काला पत्थर भनेको चाहिँ योभन्दा माथि एल्टिट्युडमा भएको एउटा यो एभरेस्ट बेस क्याम्प ट्रेकको ठाउँको नाम भयो। यस्तो यो रिलेटेड टर्म्सहरूले चाहिँ यो सबै जुनमा चाहिँ म्याच भएको हुन्छ त्यो कन्टेन्ट चाहिँ ऱ्याङ्क गर्छ भन्ने हो कि सिमेन्टिक एन्टिटीको कन्सेप्ट चाहिँ। अनि अब किवर्ड कन्टेन्ट स्ट्राटेजी र फ्रेमवर्क चाहिँ कसरी बन्छ भनेर उसो है। अब सुरुमा चाहिँ किवर्ड रिसर्च हुन्छ। हाम्रो अहिलेको लागि चाहिँ एभरेस्ट बेस क्याम्पको ट्रेक डिफिकल्टी भनेर रिसर्च गरेछौँ होइन। अब यो जुम नै गर्नुपर्छ। ल, अब हामीले यसमा हेर्ने की मेट्रिक्स भनेको चाहिँ सर्च भोल्युम, डिफिकल्टी र रिलेटेड टर्म्सहरू के के छ भन्ने उस भयो। अनि अर्गनाइजेसन, किवर्ड अर्गनाइजेसन गर्दाखेरि चाहिँ त्यो अघि कुरा गरेको इन्टेन्ट म्यापिङको कुरा भयो। अनि टपिक रेलिभेन्स कतिको छ, त्यो इन्टेन्टसित चाहिँ हामीले निकालेको टपिकहरू चाहिँ कतिको मिल्छ त्यो भयो। अनि कन्टेन्ट ग्याप भनेको चाहिँ कम्प्युटरले कस्तोमा लेखिराख र हामीले केमा लेखिराखौँ भन्ने कुरा हो है। अनि टपिक क्लस्टर भनेको चाहिँ एभरेस्ट रिजनमा अघि मैले बुझाएको थिएँ जुन यो स्ल्यास स्ल्यास गर्दै त्यसको एभरेस्ट रिजनमा चाहिँ अरू टपिक निकाल्न मिल्छ, जस्तो कि एभरेस्ट बेस क्याम्प ट्रेक मात्र हुन्न, अब गोकिया लेकको अरूहरू जस टपिक चाहिँ निकाल्न मिल्छ भन्ने कुरा भयो टपिक क्लस्टरमा चाहिँ। अनि कन्टेन्ट क्रिएसन र अप्टिमाइजेसनमा चाहिँ कन्टेन्ट बनाउने र त्यसलाई त्यो अप्टिमाइज गर्ने टाइपको मात्रै उस भयो। जस्तै कि यसमा चाहिँ पिलर गाइड भनेको चाहिँ एकदम इन्फर्मेसनल टाइपको के, यो एभरेस्ट बेस क्याम्प ट्रेकको चाहिँ यो पढेपछि चाहिँ अरू केही पढ्न पर्दैन भन्ने टाइपको कन्सेप्ट कन्टेन्ट बनाउँछौँ एउटा चाहिँ। अनि अब सिजनल कन्टेन्ट चाहिँ बेस्ट टाइम टु ट्रेक भयो। अब सिजनल चाहिँ अर्को एउटा इयरली बेसिसमा पनि जान सकियो फर 2025 2024 भनेर। अनि कम्पेरिजन कन्टेन्ट भनेको चाहिँ अन्नपूर्ण भर्सेस एभरेस्टको उसमै भयो है। अब अहिलेसम्म केही नबुझ्नु भएको त्यस्तो कन्फ्युजन छ? अहिलेसम्म कन्फ्युजन छैन भने चाहिँ जस कुनै एउटा इमोजी पठाइदिनु है। ल, अब यो एचरेफमा चाहिँ यसरी हुन्छ। अब मैले भनेको उस अनुसार चाहिँ यो टुल चाहिँ नचलाउनु, यो उबर सजेस्ट भन्ने चाहिँ युज नगर्नु। अनि अब तपाईँहरूले अहिले स्टार्टिङ गर्दाखेरि चाहिँ म चाहिँ भोलि एउटा फ्री टुलको लिस्ट बनाएर त्यहाँ ग्रुपमा राखिदिन्छु। अनि अहिलेलाई चाहिँ यो सेमरसमै युज गर्नु है। अब सबै ल्यापटपमा हुनुहुन्छ भने एकैछिन साइन इन गर्दा नि हुन्छ है, त्यस्तो टाइम लाग्दैन। अब तपाईँहरूको चाहिँ साइन इन हुन्छ होला, साइन इन नै यो साइन इन विथ गुगल भन्ने हुन्छ, डाइरेक्ट गर्दा हुन्छ है। अनि म यसमा चाहिँ के के छहरू चाहिँ सबै भनिदिन्छु है। फ्री भर्जनको लिमिटेसन चाहिँ जसै हुन्छ होला। अहिले आएन। यसमा साइन इन गर्नु, त्यस्तो डिफिकल्टी चाहिँ केही आउन्न, त्यहाँदेखि इनकेस आएछ भने चाहिँ म यहाँ भनिदिन्छु है। अनि त्यो साइन इन गरेर उस भएपछि चाहिँ यो उसको बारेमा डिस्कस गरौँ र टुलको बारेमा के के प्रोभाइड गर्छ भनेर चाहिँ। ल, 25बाट चाहिँ 5 मिनट चाहिँ यो टुलको एक्सप्लेन गर्छु है, त्यति बेरसम्म चाहिँ साइन इन गर्दै गर्नु भने। यो चाहिँ अहिले म इक्जाम्पल दिन्छु है, जस ऱ्याङ्किङ फ्याक्टरै भनेर चाहिँ क्यालकुलेट हुन्न, यो कुराले गर्दाखेरि चाहिँ भएको हुनसक्छ भनेर चाहिँ दिन्छ है। अब 200 प्लस ऱ्याङ्किङ फ्याक्टर चेक गर्ने त टुल छैन भनौँ अहिलेको उसमा चाहिँ। ट्राफिक ग्यापहरू, किवर्ड ग्यापहरू चाहिँ, ब्याकलिङ्क ग्यापहरू चाहिँ दिन्छ यही सेमरसले। ऱ्याङ्किङ फ्याक्टरै ग्यापहरू चाहिँ त्यस्तो चाहिँ कुनै टुल नै छैन।
कसैको सेटअप हुन जेस भएन भने चाहिँ भन्दा हुन्छ है यता, त्यस्तो गाह्रो त उस हुन्न।
Hello, hello. Am I audible, Sailesh sir?
Yes sir.
केही कन्फ्युजन क्वेरी छ भने सोध्नुहोस्, नत्र म क्रस क्वेसन गर्छु। कल्याण भाइ, हेलो।
साउन्ड त आएको छ, ब्याकग्राउन्ड नोइज नै लास्टै आएको छ नि त।
हो।
ल सबैको सेटअप भयो होला है चाहिँ। ल क्वेसन सोध्नुहुन्छ राजेश सरले। भइसकेपछि किवर्ड कन्टेन्टको ल जस मैले यो उस चाहिँ
म्युट गरेर बोलिराख्नुहुन्छ।
ल यो अब भन्छु है। यो गरिसकेपछि चाहिँ जहाँ राख्दा नि हुन्छ भन्दा भन्ने चाहिँ भएन। हेडिङ सेक्सनमा चाहिँ आउनु पऱ्यो, H1मा चाहिँ आउनु पऱ्यो, मेटा डिस्क्रिप्सन र मेटा टाइटलमा चाहिँ एकचोटि किवर्ड आउनु पऱ्यो र फर्स्ट प्याराग्राफमा एकचोटि आउनु पऱ्यो, त्यति नै हो। अब त्यो रुललाई फलो गरेर जाने हो भने चाहिँ, नत्र चाहिँ त्यो किवर्ड त्यहाँ राखेर ट्राफिक आउँछ अथवा कन्टेन्ट ऱ्याङ्क गर्छ भन्ने चाहिँ उस हुन्न है। अब अहिले चाहिँ त्यस्तो हुन्न भनौँ, पहिला चाहिँ एकताको त्यही नै हुन्थ्यो। किवर्डले चाहिँ जस्ट युजरहरूले चाहिँ के खोजेर रहेछन् भनेर मात्र फाइन्ड गर्न हेल्प गर्छ अहिलेलाई चाहिँ। कन्टेन्ट नै लेखेर देखाउने भन्न खोज्नु हो कि कस्तो? ल अब अहिलेको लागि चाहिँ यही युज गरौँ है त लाइभ। यसमा त उसै नै ल हुन्छ, रुक्नु है त। अन्त यसमा जाउँ। ल हामीले चाहिँ यो अन्नपूर्ण बेस क्याम्पको चाहिँ अब त्यो अघि भन्ने नि इन्टेन्टको उस चाहिँ आउँछ जसै। अहिलेलाई चाहिँ ट्रान्जेक्सनलको उसमा लेखिरहेछौँ भनौँ है, यो किवर्डमा चाहिँ भने चाहिँ अब यो तपाईँले मेटा टाइटल मेटा डिस्क्रिप्सन कहाँ आउँछ त्यो उसको त बुझ्नुभयो नि है। ओके, ल त्यस्तो भयो भने चाहिँ ल जस्तै कि यसलाई चाहिँ अहिलेको लागि चाहिँ H1 मानौँ है। ट्रेक ओभरभ्यूबाट सुरु गऱ्यौँ हामीले भने चाहिँ यो चाहिँ H1 भयो, किवर्ड चाहिँ यही आयो उसमा चाहिँ। अब मेटा टाइटलमा चाहिँ 2025 कस्ट आइटिनरी टाइपको। अब यो चाहिँ यो हान्दाखेरि नि ट्रिगर होस्, कस्ट हान्दाखेरि नि आइटिनरी हान्दाखेरि पनि यही मेटा टाइटल ट्रिगर होस् भनेर राखिन्छ है। अब यसमा उसको साटो चाहिँ यो राख्न सकिन्छ। अनि अब हाम्रो ब्रान्ड नै झल्काउन छ भने चाहिँ यसमा चाहिँ ब्रान्ड नेम चाहिँ अब एक्स ट्रेकिङ कम्पनीको ब्रान्ड नेम राख्न सकिन्छ, त्यो टाइपको भयो है। मेटा टाइटल चाहिँ अब किवर्ड चाहिँ यही नै हो राखेको मेटा टाइटलमा भनेको चाहिँ। अब मेटा डिस्क्रिप्सनमा चाहिँ कसरी हुन्छ भन्दाखेरि ट्रेक फर अब यो टाइपको उस भयो कि जस्तो कि ट्रान्जेक्सनमा लेख्न खोजेको हो भनेपछि बुक भनेर टाइपको आयो मेटा डिस्क्रिप्सनमै सुरुमा चाहिँ। अनि अब यो मेटा डिस्क्रिप्सन चाहिँ सिटिआरको बेसिसमा टेस्ट पनि गर्न सकिन्छ है। जस्तै कि यो मेटा डिस्क्रिप्सन राख्दाखेरि चाहिँ ल भनौँ 10% त धेरै भयो, ल 1% सिटिआर आएको थियो भने चाहिँ अब अर्को मेटा डिस्क्रिप्सन चाहिँ फर 2025 यो टाइपकोमा चाहिँ धेरै क्लिक आयो अथवा 2% क्लिक आयो भने चाहिँ हामीले यसलाई चाहिँ रिमुभ गरेर चाहिँ यो राखिन्छ अब सधैँको लागि भन्ने टाइपको भयो कि। अब सधैँ फेरि यही एउटा कन्टेन्टको टेस्ट गरेर चाहिँ बस्न सकिन्न। अब यसमा वर्ड लिमिटहरू सबै हुन्छ, त्यो चाहिँ अब अप्टिमाइज गर्न पऱ्यो 150 to 160 क्यारेक्टरको लागि। तर अब त्यही फलो गर्नुपर्छ भन्ने चाहिँ छैन है। ल जस्तै कि यो कतिवटा उसको रहेछ, यो चाहिँ क्यारेक्टर 154वटाको रहेछ होइन। अब जस्तै कि 150वटै बनाउँछु भनेर यो कम ट्रु भनेर काटेर चाहिँ त्यो ठ्याक्कै रुल फलो गरेर चाहिँ त्यस्तो चाहिँ हुन्न है। त्यो चाहिँ एउटा इक्जाम्पलको लागि बुझ्नु पऱ्यो। अनि अब फर्स्ट प्याराग्राफ भनेको चाहिँ अब यो एउटा किवर्ड नै आयो भनेर चाहिँ इक्जाम्पल बुझ्दा हुन्छ है। एउटा चाहिँ सर्टेल ट्रेक्स इन नेपाल आयो, अर्को चाहिँ पपुलर ट्रेक्स इन नेपाल आयो। यो यस्तरी टाइपको सुरु हुन्छ। ल हो यसरी नै हो है। अब कन्टेन्ट लेख्ने भनेको चाहिँ अहिलेको यो सबै आइडियाहरू चाहिँ जस एआईले नै हुन्छ। मैले नि यसरी लेखेर चाहिँ बस्दिनँ भनौँ एउटा उसमा चाहिँ, तर जस एआई नहुँदाखेरि चाहिँ स्टार्टिङमा चाहिँ राम्रो नदिँदाखेरि चाहिँ यसरी लेखिन्थ्यो है उस चाहिँ मेटा डिस्क्रिप्सन यो उसहरू चाहिँ बुझ्नुभयो प्रवीण श्रेष्ठले। अनि अब मेरै उसमा चाहिँ यो चाहिँ एकदम राम्रोसँग काम गर्छ है, किनकि मान्छेले चाहिँ आफ्नो ड्रिम भनेपछि चाहिँ त्योलाई किन्न खोज्छ टाइपको उस हुन्छ कि। अब विदेशमा सेल हुने अथवा नेपालमा नै सुरु भइसकेको चाहिँ एउटा ड्रिम सेलिङ नै उस छ है। जस्तै कि यो भन्नु र अब यो भन्न खोजेको कुरा त एउटै हो, तर ड्रिम चाहिँ केले बेचिरह भन्दाखेरि चाहिँ यसले ड्रिम चाहिँ बेचिरह नि त। म ऐना अब यो चाहिँ कसैलाई अफेन्डिङ टाइपको भयो होला, तर जे होस् सेल चाहिँ यसरी नै हुन्छ है, ड्रिम सेलहरू हुने चाहिँ यसरी नै हो। अब जस्तै कि ल अब ल अब read IT course in Nepal भन्नुको साटो चाहिँ कसैले चाहिँ अब एउटा कुनै क्याम्पेन चाहिँ यो टाइपको कसैले यो टाइपको क्याम्पेन चलायो भने चाहिँ सुरुमा चाहिँ क्युरियस चाहिँ भइन्छ कि यो के को बारेमा रहेछ त नि भनेर चाहिँ जस उस चाहिँ आउँछ भनौँ न। यो टाइपको भयो है। यो उस चाहिँ ड्रिम सेल गर्ने भनेको इक्जाम्पल चाहिँ यो हो। अब तपाईँले इक्जाम्पलहरू अथवा चाहिँ केही खोज्नुभयो भने चाहिँ यो यत्तिकै नै भेटिन्छ चारैतिर भनौँ न। How to sell dreams भन्ने टाइपले खोज्दाखेरि चाहिँ डोमेन नेमले चाहिँ त्यस्तो अब त्यो चाहिँ एउटा यसको कन्सेप्ट हुन्छ है। यो इएमडी भन्ने हुन्छ, यो भनेको चाहिँ डोमेन हुन्छ। जस्तै कि स्कुलको नेममा चाहिँ यो इएमडी भन्दा नि फ्याक्टर चाहिँ के भयो भन्दाखेरि अब ब्रान्ड भयो कि अब तपाईँको जस्तै कि सरस्वती स्कुल भनेर नाम रहेछ भने चाहिँ अब तपाईँको लोकेसन अनुसार नै त्यो उस चाहिँ हुने भयो, फरक चाहिँ हुने भयो। अब तपाईँको लोकेसनमा सरस्वती स्कुल नै छैन भने चाहिँ अब त्यो लोकेसन बाइक अलि टाढाको देखाउन भन्दा चाहिँ त्यहाँको अरू ब्लगहरू देखाउँछ भनौँ न एउटा इक्जाम्पलको लागि चाहिँ। तर अब यदि तपाईँको नजिकमा सरस्वती स्कुल भनेर चाहिँ छ भने चाहिँ अब त्यसमा चाहिँ अरू कसैले लेखेर चाहिँ स्कुलको ब्रान्डभन्दा माथि आउँछ भन्ने चाहिँ हुन्न। अनि अब जस्तै कि इएमडी भनेको चाहिँ एउटा इक्जाम्पल के हुन्छ भन्दाखेरि चाहिँ ल यो सबै एउटा .com भनेर चाहिँ कसैले किनेर अब यसमा चाहिँ कन्टेन्ट लेखेर ऱ्याङ्क गर्न सुरु गर्यो भने चाहिँ अथवा चाहिँ अब एसइओ यो उसमा यो वेबसाइटमा गर्यो भने चाहिँ अरू अब योभन्दा चाहिँ सर्टेनली एडभान्टेज हुन्छ भन्ने कुरा चाहिँ हुन्छ है। एक्ज्याक्ट म्याच डोमेन भनेको चाहिँ ठ्याक्कै जे किवर्ड हो त्यसैको म्याचिङ डोमेन भयो भने चाहिँ सजिलो हुन्छ भन्ने भयो। तपाईँको क्वेसनको एन्सर गरेँ मैले यसमा। अब ब्रान्ड स्कुलको चाहिँ ब्रान्ड बनिसकेपछि चाहिँ अरू कुनै इन्फर्मेसनल वेबसाइट चाहिँ त्यो माथि आउन्न है। जुन स्कुल हो अथवा लोकलमा सर्च हान्दाखेरि त अझै त्यो गुगल my business चाहिँ माथि आउँछ। अरू कसैको केही क्वेसन छ भने जस भन्दा हुन्छ है। 35 भइसकेको छ, त्यही 40सम्म चाहिँ क्वेसन ओपन छ है। Welcome. ल कसैको क्वेसन छैन भने चाहिँ मिटिङ यहीँ एन्ड गरौँ है। ल भन न। ए टाइप हान्दै हस्। त्यो लोकल एसइओ भन्ने टपिक नै आउँछ। बेसिकल्ली चाहिँ अहिलेबाट सिक्न छ भने चाहिँ यो गुगल my business भन्ने सिके मात्र हुन्छ, अरू केही नै गर्नु पर्दैन। लोकल एसइओको लागि चाहिँ वेबसाइट नै नबनाउँदा पनि हुन्छ। ए टुलको एक्सप्लेनेसन बाँकी छ है। ल यो चाहिँ अब कुनै एउटा एजेन्सीले लिएपछि चाहिँ देखिने ड्यासबोर्ड हो। अब यो चाहिँ सेयर्ड आइडी भएर चाहिँ यसमा अब अरूहरूको नै छ भनौँ। अब यो डोमेन ओभरभ्यूमा चाहिँ एउटा कुनै डोमेनको चाहिँ त्यसको अर्ग्यानिक ट्राफिकहरू कति छ, उसहरू कति आउँछ भनेर चेक गर्न मिल्छ है। अब अहिलेको लागि चाहिँ एडिडासको इक्जाम्पल लिऊँ। अब तिनीहरूको अर्ग्यानिक ट्राफिक चाहिँ अब 20 मिलियन रहेछ होइन, यतिवटा चाहिँ आउँदो रहेछ। अब रियलिस्टिक नम्बर हेर्ने हो भने चाहिँ यो त स्पोन्सर रहेछ, यो चाहिँ फेरि डेन्टल एसोसिएसन।
अब यिनीहरूले चाहिँ कुनै ट्राफिकै नभएर एड चलाएको रहेछ भनौँ यो उसमा चाहिँ। जस अब यसैकोबाट एक्सप्लेन गरौँ। यिनीहरूको अथोरिटी स्कोर चाहिँ 83 रहेछ अनि रिफरिङ डोमेन चाहिँ 99K वटा चाहिँ रिफरिङ डोमेनै रहेछ यत्रो ब्याकलिङ्क भएर। युएसको ट्राफिक सेयर चाहिँ 41% रहेछ भनौँ होइन। अनि अब पेड एड्स नै चलाउँदो रहेछन् यत्तिको ब्रान्ड भइसकेपछि नि पेड एडको ट्राफिक चाहिँ 661K रहेछ होइन। अनि अब यो ट्राफिक एनालिटिक्स भनेको चाहिँ अब अहिलेलाई चाहिँ हामी अब एडिडास भएर उस गरेछौँ भने चाहिँ यहाँ चाहिँ कम्पेयर गर्न मिल्छ कि कम्पेयर चाहिँ अब कम्पिटेटरको भनौँ अहिलेको लागि चाहिँ .com नै छ। अब एडिडासको र नाइकीको चाहिँ यत्रो धेरैको फरक रहेछ उसमा चाहिँ, अब यत्रो उस रहेछ भनेर थाहा पाइयो होइन यतिकै। अर्ग्यानिक रिसर्च भनेको चाहिँ अब यो हाम्रो चाहिँ कुन कुन उसमा चाहिँ पोजिसनमा चाहिँ कुन कुन किवर्ड छ भनेर चाहिँ अब यो सर्च पेज कस्तो छ भनेर चाहिँ चेक गर्न मिल्छ है। अर्ग्यानिक चाहिँ के भइरह हाम्रो उस चाहिँ भनेर। अब यो ब्रान्ड नेमहरूमा चाहिँ 1 नम्बरमा ऱ्याङ्क भएको रहेछ। अनि यो भनेको चाहिँ लोकेसनमा ऱ्याङ्क भएको हो, यो भनेको चाहिँ अब साइट लिङ्क्समा, यो भनेको चाहिँ इमेज सेक्सनमा ऱ्याङ्क भएको है यो उसहरू चाहिँ आइकनहरू चाहिँ। अब किवर्ड ग्याप भनेको चाहिँ दुईवटा कम्पिटिटर भर्सेस हाम्रो चाहिँ कतिको किवर्ड ग्याप छ भनेर उस हुन्छ है। एडिडासको चाहिँ 1.3 मिलियन किवर्ड चाहिँ सर्च इन्जिनमा ऱ्याङ्किङको उसमा रहेछ भने चाहिँ नाइकीको चाहिँ 1.9 मिलियन रहेछ है। अब यो किवर्ड चाहिँ यहाँ अनट्याप भनेर दिएको चाहिँ हामीले छुँदै नछोएको भयो। अब हाम्रो स्ट्रङ भनेको चाहिँ यो भयो, हाम्रो विक भनेको चाहिँ यो भयो, मिसिङ र अनट्याप भनेको चाहिँ छुँदै नछोएको। मिसिङ र यो अनट्यापमा चाहिँ फरक के हुन्छ भन्दाखेरि चाहिँ मिसिङ चाहिँ अब कुनै बेलामा चाहिँ जस्तै कि इक्जाम्पलको लागि चाहिँ रनिङ सुज फर अपहिल भनेर छ भने चाहिँ जस्तै कि यो भनेर छ भने चाहिँ ल अब हामीले चाहिँ टार्गेट गरेको चाहिँ रनिङ सुज फर अपहिल थियो, तर देखियो चाहिँ रनिङ सुज फर हिल भन्ने पनि गुगलले चाहिँ थाहा पाएर जस अब ऱ्याङ्क गर्न थाल्यो अथवा त्यसमा चाहिँ ट्राफिक पठाउन थाल्यो भने चाहिँ त्यो चाहिँ मिसिङमा पऱ्यो कि त्यो एउटा मात्र उस चाहिँ। जस्तै कि यसको डाइरेक्ट कन्टेन्ट चाहिँ कुनै नि छैन तर देखिन चाहिँ थालेछ भने चाहिँ यो चाहिँ मिसिङमा पऱ्यो। अनट्याप भनेको चाहिँ यो किवर्ड चाहिँ यो दुइटै किवर्ड छोएकै छैन अथवा चाहिँ यो लेख्दाखेरि चाहिँ यो रनिङ सुज फर हिल भनेर आएन भने चाहिँ त्यो चाहिँ अनट्यापमा पऱ्यो कि छुँदै नछोएको किवर्ड भन्ने तरिकाले पऱ्यो है यो उस चाहिँ। अनि ब्याकलिङ्क ग्याप भनेको चाहिँ कतिवटा ब्याकलिङ्कको उस छ र कतिवटा हामीसित छ र कतिवटा कम्प्युटरसित छ भन्ने उस भयो। अब नाइकीको उसमा चाहिँ यो क्लिनिकको चाहिँ हेल्थमा कुन सुजले बेनिफिट हुन्छ भन्ने उसले भयो है। यो किवर्ड ओभरभ्यूले चाहिँ एउटाको मात्र दिन्छ, किवर्ड म्याजिक टुलले चाहिँ त्यो लङ लिस्ट दिन्छ कुनै एउटा किवर्डको, त्यो अघि अन्नपूर्ण बेस क्याम्प ट्रेक देखाए जसरी। अब ओभरभ्यूले चाहिँ एउटा मात्र हुन्छ। अब यो स्ट्राटेजी बिल्डर भन्ने चाहिँ नयाँ आएको उसमा नि अब 5वटा किवर्ड हालेर चाहिँ एउटा लिस्ट दिन्छ किवर्डको कसरी टार्गेट गर्न सक्ने भनेर त्यो नै। अनि पोजिसन ट्र्याकिङ भनेको चाहिँ हरेक किवर्डको चाहिँ हाम्रो वेबसाइट चाहिँ कुनमा कति नम्बरमा छ भनेर ट्र्याक गर्न मिल्छ। अर्ग्यानिक ट्राफिक भनेको चाहिँ यो ठाउँबाट चाहिँ यतिवटा आइरह भनेर मात्र चेक गर्न मिल्छ है। जस्तै कि यसमा चाहिँ लोकेसन बेसिस नै हुन्छ, पोजिसन ट्र्याकिङमा चाहिँ त्यो हुन्न। ब्याकलिङ्क एनालिटिक्स भनेको चाहिँ हाम्रो कतिवटा ब्याकलिङ्क छ अहिलेसम्म भन्ने टाइपको है। अब जस्तै कि यसमा यसकै चेक गरौँ, टोटल रिफरिङ डोमेन 209K मा 182 मिलियनवटा ब्याकलिङ्क रहेछ होइन। अब ब्याकलिङ्क अडिट भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई नचाहिएको निसबाट नै आएको हुन्छ ब्याकलिङ्क, जस्तै कि हेल्थको साइट छ र टेकको आँखा भने चाहिँ त्यो चाहिँ अडिट गरेर रिमुभ गर्न मिल्छ है। ब्याकलिङ्क चाहिँ डिसभाव टुल भन्ने हुन्छ, त्यो चाहिँ अब अहिले बिगिनरको उसमा चाहिँ नभनौँ। अनि लिङ्क बिल्डिङ टुलले चाहिँ जस्ट के गर्छ भन्दाखेरि चाहिँ हाम्रो डोमेन हानेपछि चाहिँ अरू कुन कुनमा चाहिँ यो हाम्रो उस राख्न मिल्छ भनेर देखाइदिने मात्र हो कि अरू वेबसाइट यो जुन सेमरसको डेटाबेसमा छ यसमा र यसमा तँ र तैँले चाहिँ लिङ्क किन्न बेच्न मिल्छ अथवा एक्सचेन्ज गर्न मिल्छ भन्ने है। अनि यो बल्क एनालाइसिस भनेको चाहिँ कतिवटा डोमेनको चाहिँ कतिवटा जस एउटै निसको डोमेन दियौँ भने चाहिँ एउटै, जस्तै कि यो रनिङ सुज फर मेन टाइपको ब्लग छ सबै 10-12वटा डोमेनमा भने चाहिँ कुन कुन टाइपले एक्सचेन्ज गर्न मिल्छ र कसरी गर्ने भनेर चाहिँ, अनि उस छ कि छैन, पिबिएन बनेछ कि बनेको छैन भनेर त्यस्तो सबै चेक गर्नु मिल्छ है। साइट अडिट भनेको चाहिँ हाम्रो टेक्निकल इस्युहरू थाहा पाउने हो। अब जस्तै कि यो चाहिँ यसरी निकाल्छ है। ए यसको लिमिट रिच भएछ ल। अब यहीँ पिडिएफ निकाल्न नमिले नि यहाँ हेर्दाखेरि चाहिँ अब यतिवटा इरर छ साइटमा, यतिवटा वार्निङ छ, यतिवटा नोटिसेस छ भनेर चाहिँ दिन्छ। अनि इरर चाहिँ के के छ भनेर चाहिँ यसरी चेक गर्न मिल्छ है। अब ब्रोकन जाभा स्क्रिप्ट रहेछ यो चाहिँ। अब यो जाभा स्क्रिप्ट ब्रोकन भएको केसमा चाहिँ के गर्ने भन्दाखेरि यो रिपोर्ट निकालेर सिधा डेभलपरलाई दिने है, अरू उस गर्न मिल्दैन। अनि अब यसमा चाहिँ लिस्टिङ म्यानेजमेन्ट भनेको चाहिँ अन पेज एसइओतिर गयो। हाम्रो चाहिँ लोकल चाहिँ डिरेक्टरीहरूमा चाहिँ कतिवटा सबमिट भयो भएन भन्ने टाइपको भयो। म्याप ऱ्याङ्क ट्र्याकर भनेको चाहिँ एउटा उस हुन्छ, जस्तै कि यहीँ एउटा ट्राई हानौँ। फेरि पोखराको टाइम धेरै। नेपालको सर्च हानेर भेटाउँछ भेटाउन। यसको चाहिँ टाइम लाग्छ। अब यो उस गर्दै गरौँ। अनि रिभ्यू म्यानेजमेन्टमा चाहिँ जस्ट के हुन्छ भन्दाखेरि चाहिँ यो कसैको चाहिँ नेगेटिभ रिभ्यू कतिवटा आखा भनेर चाहिँ त्यो मोनिटर गरेर अनि गुगललाई रिपोर्ट गर्ने त्यस्तो टाइपको उस भयो। पोजिसन ट्र्याकिङ भनेको चाहिँ त्यही माथिको उस नै हो। यो इसेन्सियल्स भनेको थियो, एडभर्टाइजिङको कुरा भएन, सोसियल मिडियाको भएन। कन्टेन्ट मार्केटिङमा चाहिँ कन्टेन्ट सेक एआईले चाहिँ त्यो कन्टेन्टलाई प्याराफ्रेज गर्ने उस गर्ने भयो। टपिक रिसर्चमा चाहिँ त्यो कुनै एउटा कन्टेन्टमा टपिक लेख्न खोजेछौँ भने चाहिँ त्यो एआईले गरिदिने उस भयो। अनि एसइओ कन्टेन्ट टेम्प्लेटमा चाहिँ कुनै एउटा किवर्ड छ भने चाहिँ त्यसको कन्टेन्ट टेम्प्लेट बनाएर निकालिदिन्थ्यो पहिला। अब यति सबैको चाहिँ ब्रान्ड मोनिटरिङको अलिकति काम छ, नत्र यतिको चाहिँ काम छैन कि अब उसमा चाहिँ सबै एआईले गरिदिन्छ है त्यो उस चाहिँ। ल अब पोखराभरि चाहिँ यसको चाहिँ के उस भयो भन्दाखेरि चाहिँ मेन मेन ठाउँबाट सर्च हान्दाखेरि चाहिँ अब रेस्टुरेन्ट इन पोखरा भनेर यहाँ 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 यति नजिकबाट सर्च हान्दाखेरि चाहिँ पोजिसन 1 2मा रहेछ भनेर चेक गर्न मिल्यो कि। अब यो गैरापटनतिर अथवा यो डोमेस्टिक एयरपोर्टतिरबाट सर्च हान्दाखेरि चाहिँ पोजिसन 20मा रहेछ, किनकि नजिक नै भएन एउटा उस चाहिँ, एउटा चाहिँ अब यो मेथलाङ चाहिँ डाँडामा पऱ्यो, फेरि यहाँबाट सर्च हान्दाखेरि चाहिँ 20 प्लसमा रहेछ भनेर यति थाहा पाउने मात्र हो है यसको चाहिँ। अनि यो किवर्ड चाहिँ यो किवर्डको लागि हो भनेर हो है यो उस चाहिँ। फेरि यो एउटा स्क्रिनसट गरेर चाहिँ राखिदिन्छु म ऱ्याङ्क म्याप ट्र्याकरको चाहिँ। त्यो सेमरसको टुलहरू चाहिँ त्यति नै हो है, अब एक्सप्लेन गर्नुपर्ने चाहिँ त्यो कहाँ पुगेछ त्यो डक्स जस म राखिदिन्छु है यो अहिले त्यहाँ अपलोड गर्नुभन्दा पहिला चाहिँ। कसैलाई केही क्वेसन छ अब आजको उसमा? आज त झन् धेरै लङ भयो, 46 भइसक्यो। ओभरभ्यू बुझिनँ यो चाहिँ फेरि एकचोटि सोध्नु त, माइक अन गरेर सोद्धा नि हुन्छ है। एनालाइसिसको लागि मात्र भन्दा नि स्टार्टिङ त किवर्ड रिसर्चको लागिबाट हो भनौँ म यसमा चाहिँ। सबै एसइओको हरेक स्टेजमा चाहिँ सेमरसमा एउटा टुल छ भन्ने कुरा हो। हजुर। भोलि हुन्छ अनि फिफ्थ डेमा चाहिँ एक दिन बिदा हुन्छ है। अनि अब आजको तपाईँहरूको टास्क भनेको चाहिँ तपाईँले चाहिँ जेकोबाट खोजे नि यो सेमरसमा चाहिँ खोजेर चाहिँ अब मलाई चाहिँ एउटा किवर्डको चाहिँ उस दिन पऱ्यो, मैले यसको रिसर्च गरेँ, डिफिकल्टी यति रहेछ, यसको यति रहेछ भनेर चाहिँ। अब नआएकोहरूलाई चाहिँ म त्यहाँ ग्रुपमा भन्छु। अहिले अघि बिचमा लिभ हान्नुभएकोहरूलाई चाहिँ जस तपाईँहरूको आजको टास्क चाहिँ त्यही भयो, सेमरस खोलेर चाहिँ अब जे बिजनेस टाइपको गरे नि भयो, त्यो चाहिँ उस भएन, मतलब भएन, त्यति चाहिँ गरेर पठाउनु पऱ्यो है।
अनि एउटा त्यसमा चाहिँ सानो रिपोर्ट एट्याच गर्ने है, त्यस जस्तै कि यसको चाहिँ डिफिकल्टी यति रहेछ, यसको यति रहेछ भनेर एक्सप्लेन हान्ने टाइपको मात्र, स्क्रिनसट मात्र चाहिँ नराख्नु होला। अब सबमिसन डेट भोलि नै, भोलि बेलुका उस हुनुभन्दा पहिला। ल भनौँ 5, अराउन्ड 5सम्म है सबमिसन डेट चाहिँ। ल आजको लङ भयो, आजलाई यति नै गरौँ है, कसैको क्वेसन छैन भने चाहिँ।
हुन्छ, thank you so much mentor Shailesh दाई र हाम्रो राजेश शर्मा दाई। यदि केही क्वेरिज छ भने चाहिँ मेन्टरलाई डाइरेक्ट लिङ्कडिनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो वाट्सएप ग्रुपमा पनि अलि क्वेरिजहरू ड्रप गर्नुहोला र अलि इन्टरेक्ट गर्नुहोला। र यति भन्दै हाम्रो डे 3 चाहिँ ऱ्यापअप गर्छौँ र भोलि आजकै टाइममा भेट्छौँ। Thank you everyone, good night.